The radius of a conical tank is 1 by 3 of its height. 1 by 3 of its height. Water flows into an inverted conical tank. Water flows into an inverted conical tank. Water flows into an inverted conical tank at the rate of 4.4 cm cube per second, cm cube per second. How fast is the level? How fast is the level rising? How fast is the level rising when the height of the water, when the height of the water is 3.5 cm? अनि हामीलाई यहाँ पाइको पनि भ्यालु दिएको छ 22/7 है। ल, यो पनि दिएको छ। ल, यो क्वेसन छ, हामीले यसलाई गर्नु अब गर्ने है त। ध्यान दिनु होला सबैले। ल, यसलाई हामीले कसरी गर्ने, इम्पोर्टेन्ट छ नि, इक्जाममा धेरै सोधेको छ है। क्वेसन काट्न पर्यो भने रेट मेजरबाट कुन क्वेसन दिउँ भन्दाखेरिमा धेरै टिचरहरूको ध्यान चाहिँ यो इन्भर्टेड कोनिकल ट्याङ्कमै जान्छ है। ल, अब यसमा हामी एउटा डायग्राम बनाऊँ। जस्तै हेर्नुहोस् है त, एउटा हामीले इन्भर्टेड कोनिकल ट्याङ्क ड्र गर्न पर्यो। कोनिकल ट्याङ्क हुन पर्यो जुन कस्तो हुन पर्यो भन्दा इन्भर्टेड हुन पर्यो, यस्तो खाले है। अनि यसमा अब पानी भरिँदैछ, पानी भरिँदैछ, कुन रेटमा भरिँदैछ भन्दा 4.4 cm cube पर सेकेन्डमा भरिँदैछ है। सो 4.4 cm cube पर सेकेन्डको रेटमा यहाँ पानी भर्ने, ओके। अब यति रेटमा हामीले पानी भर्दैछौँ भने यो के को चेन्जिङ रेट हो ल भन्नुहोस् त, यो के को चेन्जिङ रेट हो? युनिट हेरेर पनि पत्ता लगाउन सक्नुहुन्छ। यो के को चेन्जिङ रेट हो? cm cube per second छ भने हो यो भोल्युमको चेन्जिङ रेट। गुड। भनेपछि हामीलाई यहाँ पानी यो रेटमा चेन्ज, यहाँ पानी भर्दैछौँ। अब पानीको हाइट मानौँ यति मानिदिउँ है। ल, यो पानीको हाइट भयो, ठिक छ, यो सबै पानी भयो, पानी भरिँदै गइरहेछ। हामीले यहाँ यच भनेको पानीको हाइट मानिदिउँ, यच भनेको पानीको हाइट, अनि पानीकै रेडियस, सर्फेसको रेडियस होइन, यसलाई आर मानिदिउँ र पानीकै भोल्युम मानिदिउँ भिआरएच। तिनवटा कुरा हामीले लेट गर्नु पऱ्यो है। So let V be volume, V be volume of water, let V be volume of water, H be height of water, H be height of water and R be radius of surface of water, R be radius of surface of water, R be radius of surface of water. ठिक छ। अब एकर्डिङ टु क्वेसन हामीलाई के के दिएको छ हेरौँ है। ल, एकर्डिङ टु क्वेसन हामीलाई भोल्युमको चेन्जिङ रेट दिएको छ, डिभी अपन डिटी दिएको छ। कति दिएको छ भोल्युमको चेन्जिङ रेट भन्दा 4.4 cm cube per second है। भोल्युमको चेन्जिङ रेट हामीलाई दियो, ठिक छ। ल, भोल्युमको चेन्जिङ रेट दियो। अब हामीले निकाल्न पर्ने के छ भन्दाखेरिमा how fast is the level rising भनेको छ। त्यो भनेको हाइटको चेन्जिङ रेट हो। हामीले निकाल्न पर्ने छ dH upon dt, dH upon dt equal to what, ठिक छ। अनि हामीलाई यहाँ अर्को कुरा के दिएको छ त भन्दाखेरिमा the radius of conical tank is 1/3 of its height भनेको छ। भनेपछि हामीलाई दिएको छ आर होइन। So R equal to 1/3 of height, भनेपछि R equal to h by 3, यो पनि हामीलाई दिएको छ है, R equal to h upon 3। अब यसपछि we know that, ल हेर्नुहोस् त, Know that यसमा भोल्युम अफ वाटरको फर्मुला के हुन्छ ल भन्नुहोस् त? कोनको केसमा भोल्युमको फर्मुला मेन्सुरेसनबाट?
1 by 3 pi square.
1 by 3 pi r
हो, that will be 1 by 3 pi r square h, 1 by 3 pi r square h, ठिक छ। यसमा यो जुन एक्सप्रेसन मैले लेखेँ नि होइन, यसमा कतिवटा भेरिएबल छ भन्नुहोस् त ल। फेरि मैले अस्ति पनि यो क्वेसन सोधेको थिएँ है सिलिन्डरको केसमा। अब यो कोनको केसमा यहाँ कतिवटा भेरिएबल छ भनिदिनुहोस् क्लियरली, भन्न सक्नुहुन्छ हजुर?
यसमा रेडियस र हाइटको रिलेसन दिएको भएर चाहिँ दुईटा मात्र भयो, भोल्युम र कि रेडियस कि हाइट।
अहिले करेन्टली कतिवटा भेरिएबल छ?
दुईटा।
अहिले चाहिँ तिनवटा भेरिएबल छ है। हाइट पनि भेरिएबल हो, पानी भर्दै गयो भने हाइट घट्ने बढ्ने हुन्छ नि त, पानी भर्दै जाऊ हाइट बढ्दै जान्छ हो। अनि यहाँ रेडियस पनि भेरिएबल हो, किन? किनकि यहाँ हेर्नुहोस् त एकचोटि, यहाँ कस्तो छ भन्दाखेरिमा जस्तै यहाँ यो फिगर हेर्नुहोस् है, यो फिगरमा यहाँ सानो रेडियस, यहाँ ठुलो रेडियस, अझै ठुलो रेडियस, अझै ठुलो रेडियस, रेडियस बढ्दै बढ्दै गयो नि त तलबाट माथि जाँदा। सो यहाँ रेडियस पनि भेरिएबल हो। अब दुईवटा भेरिएबल छ भने हामीले यहाँ के गर्नु पर्यो भन्दा दुईवटा भेरिएबललाई एउटा भेरिएबललाई कन्भर्ट गर्नु पर्यो। हामीले यसलाई युज गर्नु पर्यो, R equal to h upon 3, यसलाई युज गर्नु पर्यो है। ल त्यो गर्दाखेरि के हुन्छ भन्दा V equal to 1 by 3 pi, अनि आरको ठाउँमा एच बाई 3 राख्नुहोस्, एच बाई थ्रीको whole square into h. So यहाँबाट कति आयो त भन्दा that will be pi by 3 3 जा 9 3 जा 27 अनि एच क्युब यति आयो। यसलाई क्वेसन नम्बर 2 मानिदिउँ, ठिक छ। अब यो पुरै एचको फर्ममा आयो कि अब यहाँ दुईवटा भेरिएबल भयो है। बुझ्नु भएको छ यहाँसम्म सबैले?
हेलो।
हजुर हजुर, एकैछिन है। ओके ठिक छ। अब यहाँसम्म भयो। अब यसलाई हामीले डिफ्रेन्सिएट गरौँ टाइमको रेस्पेक्टमा। Therefore dv upon dt is equal to कति हुन्छ? पाई बाई 27 अनि डिएच क्युब अपन डिटी यति हुने भयो है, डिएच क्युब अपन डिटी, ठिक छ। सो अब यो कति हुन्छ भन्दा that will be pi by 27 into dh cube by dt भनेको थ्री एच स्क्वायर अनि डिएच अपन डिटी, ठिक छ, three h square dh upon dt। ल सबै भ्यालुजहरू पुट गरौँ। क्वेसनमा हामीलाई हाइट पनि दियो होला है। हेर्नुहोस् त, when the height of water is 3.5 cm यहाँ दिएको छ नि होइन। ल सो एचको ठाउँमा 3.5 राख्यौँ भने अब यहाँबाट हाम्रो कति हुने भयो त भन्दा देयरफोर डिभी अपन डिटी कति हुन्छ? Dv upon dt that will be equal to pi by 27 into अनि 3 इन्टु एचको ठाउँमा एच स्क्वायर छ भने एचको ठाउँमा 3.5को स्क्वायर अनि इन्टु डिएच अपन डिटी होइन, डिएच अपन डिटी हामीलाई यो भोल्युमको चेन्जिङ रेट दिएको छ है, त्यसलाई हामीले पुट गर्नु पर्यो। अनि यो के भयो भन्दा डिएच अपन डिटी, ठिक छ। ल मैले यसलाई जुम गरेँ। अब हामीले डिभी अपन डिटी दिएको छ है। ल डिभी अपन डिटी हामीलाई क्वेसनमा कति दिएको थियो हेर्नुहोस् त्यहाँ, यो हामीले दिएको छ 4.4 भनेपछि यहाँ हामीले कति राख्नु पर्यो? 4.4 is equal to pi by 27 into 3 into 3.5को square into dH upon dt। ल यहाँबाट डिएच अपन डिटी निकाल्नुहोस् कति आउँछ। ल यो कति हुन्छ? Dh upon dt that will be equal to 4.4 into 27 divided by pi into 3 into 3.5 square, ठिक छ।
1.02।
कति आयो?
पाई निकालेपछि पाइको भ्यालु हालेर।
पाई राख्नुहोस्, 22 बाई 7 राख्ने।
1.2।
1.028।
1
.028 cm per second.
Okay okay, 1.02 cm per second. ठिक छ। ल नेक्स्ट क्वेसनमा जाउँ, एकैछिन है, म क्वेसन दिन्छु नि गर्नुलाई। ल यति आयो, कसैको 36/35 पनि आयो होला, त्यो भनेको त्यति नै हो है। ल नेक्स्ट क्वेसन लेख्नुहोस् त। ल यो क्लास वर्क गर्नुहोस्, उस्तै खाले question. Water flows into an inverted conical tank. Water, अरू पढेर बस। Water flows into an inverted conical tank. Water flows into an inverted conical tank at the rate of 42 cm cube per second. When the depth of water is, when the depth of water is 8 cm, how fast is the level rising? How fast is the, how fast is the level rising? Assume that the height, assume that the height of the tank, assume that the height of the tank is 12 cm and the radius of the top is 6 cm. यही यिनीहरू ए त्यो सरलाई फेरि सोध्नु है त के रहेछ त्यही क्वेसन। ल यो उस्तै क्वेसन ट्राई गर्नुहोस् त सबैले। Water flows into an inverted conical tank at the rate of 42 cm cube per second. When the depth of water is 8 cm, how fast is the level rising? Assume that the height of the tank is 12 cm and the radius of the top is 6 cm. हुन्छ हुन्छ, म लगाउँछु। ल यो सेम उस्तै क्वेसन हो, अलिकता मात्रै डिफ्रेन्ट छ, ट्राई गर्नुहोस् त। ल यो क्वेसन ट्राई गरौँ सबैले। यसमा अलिकता मात्रै डिफ्रेन्ट कहाँनिर छ भन्दा यो अघिल्लो क्वेसनमा यो दिएको छ नि, हेर्नुहोस् त। अघिल्लो क्वेसनमा हामीलाई यहाँ यो रिलेसन दिएको थियो नि, radius of conical tank is 1/3 of height भनेको थियो नि, हो यो है। अबको क्वेसनमा यो दिएको छैन, यो हामीले निकाल्न पर्यो।
Sir
अब निकाल्ने कसरी?
0.4
0.41।
41।
ल ओके होला। यसको आन्सर चाहिँ 21/8 पाई छ, निकालेर हेरौँ है। 21/8 पाई, 21/8 पाई मिलेन बाबु, 0.835 आइरहेछ। ल हेरौँ है त, एकछिन नाच्दिनुहोस्। ल यहाँ ध्यान दिनुहोस्, एउटा हामीलाई इन्भर्टेड कोनिकल ट्याङ्क दिएको छ, ध्यान दिएर बुझ्नु होला। एउटा इन्भर्टेड कोनिकल ट्याङ्क दिएको छ अनि यसमा पानी फ्लो भइरहेछ। ओके, कति रेटमा फ्लो भएछ भन्दा 42 cm cube per second भनेपछि यहाँ भोल्युमको हामीलाई चेन्जिङ रेट दियो, ठिक छ। अनि यहाँ पानी भरिँदै गइरहेछ, मानौ यो पानीको हाइट भयो भनेपछि हामीले पानीको हाइट यच लिने, पानीको हाइट हामीले यच लिने। ल यसरी यसलाई भरिदिउँ, पानीको हाइट हामीले यच लिने। अनि यसको रेडियस, पानीकै सर्फेसको रेडियस हामीले आर मान्ने है, यसको रेडियसलाई आर मान्ने। अब मैले यहाँ लेट एज्युम्सन अगाडिको जस्तै नै हुन्छ, यहाँ सिधै मैले लेख्छु। हामीलाई के दियो भन्दा डिभी अपन डिटी दियो। यो कति दियो भन्दा 42 cm cube per second दिएको छ, ओके। अनि हामीलाई निकाल्नु पर्ने छ dH upon dt, dH upon dt equal to what है। अनि when the depth of water is 8 cm भनेपछि h equal to 8 cm, यो पनि हामीलाई दियो, ठिक छ। अब एउटा कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरिमा यहाँ रेडियस र हाइटमा रिलेसन के छ त्यो पहिला हामीले बुझ्नु पर्यो। सो हामीले यहाँ के दिएको छ भन्दा assume that height of the tank is 12 cm हो, यसलाई युज गर्नु पर्यो। यो ट्याङ्कको हाइट हामीलाई 12 cm दिएको छ, टोटल हाइट 12 cm, र यसको टोटल रेडियस हामीलाई दिएको छ, radius of the top 6 cm दिएको छ है। भनेपछि हामीले चाहिँ यहाँ रेडियस हाइटमा रिलेसन निकाल्न सकिन्छ, रेसियो निकालेर कम्पेयर गरिदिने। रेडियस र हाइटलाई हामीले टोटल रेडियस र टोटल हाइटलाई कम्पेयर गऱ्यौँ भने रेडियस र हाइटमा रिलेसन आउँछ है। So that will be R भनेको 6 अपन एच भनेको 12, भनेपछि यहाँबाट आर इक्वल टु कति आउँछ भन्दा 6 by 12 into h हुन्छ होइन। सो यहाँबाट आर इक्वल टु कति आउँछ भन्दा एच बाई 2 आउँछ। भनेपछि रेडियस र हाइटमा यति रिलेसन।
सर,
हजुर,
एन्सर 0.82 आउँछ न?
0.835 82 आयो होला, त्यही भन्न पनि पाइयो,
हजुर। सर, अघि स्क्वायरिङ गर्दाखेरि टूको स्क्वायर गर्न बिर्सेको थिएँ, त्यही भएर।
0.835 होला।
Yes, sir.
ल अब यहाँ हेर्नुहोस् त आर इक्वल टु कति हुँदो रहेछ, एच अपन 2। अब जुन यो रिलेसन छ नि, यो कोनको हरेक पोइन्टमा रिलेसन यही जो हुन्छ है। तिमीले यो कोनमा चाहिँ जस्तै मान यो सानो पार्ट लियो भने पनि यति पार्टमा पनि यो रेडियस र हाइटमा त्यही रिलेसन, यहाँ लिए पनि रेडियस र हाइटमा त्यही रिलेसन, जहाँ लिए पनि रेडियस र हाइटमा त्यही रिलेसन हुन्छ। Radius equal to h upon 2। यहाँ हामीले यो यति कुरा निकाल्न पर्यो, रेडियस र हाइटलाई यसलाई हामीले यसको हामीले कम्पेयर गर्ने कि रेडियस र हाइटलाई कम्पेयर गर्ने, कम्पेयर गर्नु भनेको रेसियो निकाल्नु हो। So R upon h, total radius upon total हाइटको relation चाहिँ 6 अपन 12 गर्ने, यहाँबाट R equal to h upon 2 आउँछ है। अब यसपछि अब अगाडि जे गर्थ्यो सेम प्रोसेस। ल we know that V equal to 1 by 3 pi r square h, 1 by 3 pi r square h भनेपछि अब यसलाई फेरि पनि के गर्न पाइयो भन्दा 1 बाई 3 पाई आरको ठाउँमा एच बाई 2 लेख्न पाइयो, स्क्वायर इन्टु एच, ठिक छ। अब यो गरेपछि के हुन्छ भन्दा V equal to pi by 2 2 जा 4 3 जा 12 अनि एच क्युब, ठिक छ। यसलाई इक्वेसन 1 मानिदिउँ, यसलाई इक्वेसन 2 मानिदिउँ। अब यसलाई टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गरौँ। So dV upon dt equal to pi by 12 अनि डिएच क्युब अपन डिटी भयो, ठिक छ। अब यो गर्दाखेरि कति आउँछ भन्दा हामीले डिभी अपन डिटी दिएको छ, डिभी अपन डिटी कति दिएछ हेर्नुहोस् त, 42 दिएको छ होइन। सो यहाँ 42 लेखिदिउँ, is equal to pi by 12 अनि डिएच क्युब बाई डिटी भनेको कति हुन्छ, यो भनेको 3h square dH upon dt हुन्छ है। ल let us put all the value. So 42 is equal to अनि यो pi by 12 into 3 into h दिएको छ 8 होइन। सो यसलाई 8 स्क्वायर अनि इन्टु डिएच अपन डिटी भयो है। सो अब यहाँबाट डिएच अपन डिटी निकाल्दाखेरि के गर्न सकियो भन्दा dH upon dt will be equal to 42 into 12 अनि 42 into 12 divided by pi into 3 into 8 को स्क्वायर हैन। यहाँबाट डिएच अपन डिटी निकाल्दाखेरि 12 यता गयो, पाई 3 8 स्क्वायर तल आयो। सो अब यो कति आउँछ यसलाई हामीले क्यालकुलेट गरौँ। ल क्यालकुलेट गर्दाखेरि हामीलाई क्वेसनमा यच दिएको, सरी हामीलाई क्वेसनमा पाई दिएको छ भने पाईको भ्यालु राख्ने, तर हामीले क्वेसनमा पाई दिएको छैन भने हामीले पाईको भ्यालु नराख्ने, पाईलाई पाईकै ठाउँमा छोडिदिने यसलाई के गर्न सकिन्छ अब हेर त, 42 इन्टु 12 अनि डिभाइडेड बाई 3 इन्टु 8 स्क्वायर भनेको 64। ल यो कति आयो 21/8। यो भनेको कति हुन्छ भन्दा 21/8 पाई है cm per second, 21/8 पाई। ल होइन म पुरै हान्छु, मैले पाईको पनि मेरो भ्यालु राख्छु भन्नुहुन्छ भने यसरी हान्नुहोस्। त्यसो भए 42, ल 42 into 12 divided by shift अनि पाई यहाँ छ पाई इन्टु 3 इन्टु 8 को स्क्वायर। ल यो गर्दाखेरि कति आयो 0.83556 आइरहेछ। यसलाई यो पनि भन्न पाइयो 0.836 भन्न पनि पाइयो सिएम पर सेकेन्ड, यो पनि युज गर्न पाइयो। कुरा बुझ्नुभयो सबैले? र यही क्वेसन नि इक्जाममा म्याक्सिमम सोधेको छ है, 2059मा, 2070मा, 2071मा धेरै पटक सोधेको क्वेसन हो। ल म नेक्स्ट क्वेसनमा जाँदैछु है त। ल let's go to next question. ल यो ट्राई गर्नुहोस्। Expanding cube, if the volume of an expanding cube, if the volume of an expanding cube is increasing at the rate of 24 cm cube per minute, how fast is its surface area increasing? How fast is its surface area increasing when the surface area is 216 cm square? यो ट्राई गर्नु तर यो पनि धेरै पटक सोधेको क्वेसन
सर सर्फेस एरियाकै रेट निकाल्ने हो सर्फेस एरिया दिएको बेला?
हो। हामीलाई सर्फेस एरियाको चेन्जिङ रेट निकाल्ने हो। हामीलाई भोल्युमको चेन्जिङ रेट दिएको छ, भोल्युमको चेन्जिङ रेट दिएको छ, सर्फेस एरियाको चेन्जिङ रेट निकाल्न छ।
होस् आशीर्वाद वाटरप्रुफिङ।
ल ट्राई गर्दै हुनुहुन्छ?
सर 16।
हेर्नुहोस् त।
सर 16।
हो, करेक्ट। ल अब यहाँ हेर्नुहोस् है, हामीलाई एउटा क्युब दिएको छ, एक्सपान्डिङ क्युब। भनेपछि यो क्युब एक्सपान्ड भइरहेछ। मैले एउटा क्युब बनाएर देखाएँ तपाईँहरूलाई। ल यो क्युब चाहिँ एक्सपान्ड भइरहेछ है। अब यो क्युबका हामीले लेन्थलाई यल मानिदिउँ, यसको भोल्युमलाई भी मानिदिउँ र यसको सर्फेस एरियालाई यस मानिदिउँ। भोल्युमलाई भी मानिदिउँ, सर्फेस एरियालाई यस र लेन्थलाई यल मानिदिउँ। ठिक छ। ल यो लेख्न सक्नुहुन्छ, let L be length, L be length, V be volume, V be volume and S be surface area, S be surface area of cube. अब हामीलाई क्वेसनमा के दिएको छ हेरौँ है त। ल, according to question, if the volume of expanding cube is increasing at the rate of 24 cm cube per minute, यो भनेको त भोल्युमको चेन्जिङ रेट हो, dv upon dt हो। कति दिएको छ? 24 cm cube per minute यो दिएको छ। अनि how fast is surface area increasing भनेपछि हामीले निकाल्न पर्यो ds upon dt, ds upon dt equal to what है। अनि अझै हामीलाई क्वेसनमा के दिएको छ त भन्दा when the surface area is 216 भनेपछि हामीलाई सर्फेस एरिया दिएको छ 216 है। अब सर्फेस एरिया दिनु भनेको यसको लेन्थ पनि दिनु हो। ल भन्नुहोस् त, सर्फेस एरिया अफ क्युबको फर्मुला के हुन्छ यदि हामीलाई लेन्थ दिएको छ भने? सर्फेस एरिया अफ क्युबको फर्मुला थाहा छ तपाईँहरूलाई? सर्फेस एरिया अफ क्युबको formula
6 A square.
6L square, good. That is 6L square equal to 216 भनेपछि यहाँबाट L square equal to 36 आउँछ, L equal to 6 cm आउँछ होला हो। ल, अब यहाँबाट हामीले लेन्थ आयो। अब लेन्थ आएपछि हामीलाई अब यस्तो छ है, सुन त, यो भोल्युम भनेको डिपेन्डेन्ट क्वान्टिटी हो, सर्फेस एरिया पनि डिपेन्डेन्ट क्वान्टिटी हो, तर यो लेन्थ भनेको इन्डिपेन्डेन्ट क्वान्टिटी हो। अब हामी भोल्युमबाट सर्फेसमा डाइरेक्टली जान सकिन्न कि, पहिला हामीलाई लेन्थको चेन्जिङ रेट थाहा हुनपर्छ है। पहिला हामीलाई चाहिँ लेन्थको changing rate dL upon dt कति हो त यो थाहा हुनपर्छ। ओके, त्यसको लागि हामीले भोल्युमको चेन्जिङ रेटबाट यसको डिएल अपन डिटी निकालौँ होइन। सो here भोल्युमको फर्मुला के हुन्छ? V equal to L cube होला होइन। भोल्युमको फर्मुला त एल क्युब हो नि है। ल, अब यो हो भने यसलाई हामीले चाहिँ डिफ्रेन्सिएट गरौँ टाइमको रेस्पेक्टमा। So dV upon dt will be equal to dL cube upon dt होइन। सो यहाँ 24 राख्न पाइयो, is equal to 3L square dL upon dt होइन। So 24 is equal to 3 into एलको ठाउँमा 6 राख्न पाइयो, so 6 square into dL upon dt। So यहाँबाट हाम्रो डिएल अपन डिटी चाहिँ कति आउँछ भन्दा 24 upon 3 into 6 square कति आउँछ भनिदिनुहोस् त। ल, लेन्थको changing rate dL upon dt 24 upon 3 into 6 square
2 by
9 by 2 हो कि 2 by 9? 24 divided by 3 into 6 को स्क्वायर 2 by 9 हुँदो रहेछ है। ल, 2 by 9। Okay, so लेन्थको changing rate आयो 2 by 9। यसको युनिट के हुन्छ ल भन्नुहोस् त? यो सिएम क्युब पर मिनट हो भने यो के हुन्छ? सिएम पर मिनट। ल, यसरी हामीले पहिला लेन्थको चेन्जिङ रेट निकाल्यौँ। अब यसपछि हामीले के निकाल्न पर्यो भन्दा सर्फेस एरियाको चेन्जिङ रेट निकाल्नु पर्नेछ। ओके, सो now अब यहाँ सर्फेस एरियाको चेन्जिङ रेट निकाल्नलाई यसको फर्मुला युज गर्न पर्यो, that is 6L square होइन। So S equal to 6L square हो भने डिएस अपन डिटी निकाल्नु पर्नेछ। यो कति हुन्छ? 6 अनि dL square upon dt। So यो कति हुन्छ भन्दा 6 into dL square upon dt भनेको कति हुन्छ भन्दा 2L dL by dt हुन्छ है। So it is 6 into 2 into L भनेको 6 डिएल बाई डिटी भनेको 2 अपन 9। ल, कति आउँछ हेर्नुहोस् त, 6 into 2 by 9 कति आयो? 16 आयो। सो it is 16। अनि यो सर्फेस एरिया हो नि त होइन, सर्फेस एरिया हो भने यसको युनिट के हुन्छ भन्दा सिएम स्क्वायर पर मिनट हुन्छ, 16 cm square per minute। कुरा बुझ्नुभयो सबैले?
सर।
ल, केही डाउट छ भने सोध है।
क्युबमा के क्वेसनले त हामीलाई सर्फेस एरिया भनेको छ, अनि हामीले चाहिँ टोटल सर्फेस एरियाको फर्मुला किन युज गरेको छ?
सर्फेस एरिया भनेकै टोटल सर्फेस एरिया हो।
यसमा टोटल सर्फेस एरिया भनेरै बुझ्ने?
अँ, त्यही हो।
जेनरली सोच न, कसैले एउटा तिमीलाई हातमा क्युब दियो, यसको सर्फेस एरिया, यसको एरिया निकाल्ने हो नि त, छेउछेउको सबै जति सर्फेस छ, छवटा सर्फेस सबैको एरिया निकाल्ने हो नि त सर्फेस एरिया भनेको।
हजुर।
एउटा स्पियर दियो, स्पियरको सर्फेस एरिया निकाल भन्यो भने त त्यो स्पियरको टोटल सर्फेस एरिया निकाल भनेको हो कि इन्डाइरेक्टली। कुरा बुझ्यो?
Yes sir.
Okay, ल let's go to next question. ल एउटा टु कन्सेन्ट्रिक सर्कलवाला क्वेसन, त्यो पनि इक्जाममा सोधिराखेको छ है। ल क्वेसन लेख्नु होला, Two concentric circles are expanding in such a way that the radius of inner circle, the radius of inner circle is increasing at the rate of 10 cm per second, 10 cm per second, and that of the outer circle, that of the outer circle is at the rate of 7 cm per second at a certain time, the radius of inner circle, the radius of the inner and outer circle, inner and outer circle are respectively 24 cm and 30 cm. At that time, is the area between the circle, is the area between the circle increasing or decreasing? Is the area between the circle increasing or decreasing? How fast? How fast? Let's do some. ल यो ट्राई गर्नुहोस् त ल। Two concentric circles are expanding in such a way that, हैन, दुईटा कन्सेन्ट्रिक सर्कलहरू छन्। कन्सेन्ट्रिक सर्कल भनेको कस्तो सर्कल हो?
एउटा सर्कलभित्र अर्को सर्कल।
एउटा सर्कलभित्र अर्को सर्कल, एउटा सर्कलभित्र अर्को सर्कल, यो कन्सेन्ट्रिक हो।
अनि होइन, रेडियस सेम हुनु पर्यो दुइटैको ओरिजिन।
यो दुईटैको रेडियस सेम हुन पर्यो।
हजुर, सेम डबल हुनु पर्यो।
सेन्टर सेम
एउटा स्मल सर्कलको भन्दा त्यो बिगर सर्कलको चाहिँ रेडियस डबल हुनु पर्यो जस्तो लाग्छ।
सेन्टर सेम हुनु पर्यो।
ए।
यस्तो अरे मेरे भाइ, मेन भन्ने कुरै भन्दैनौ त यार, सबै भन्छु मेन कुरा भन्दैनौ।
सेन्टर सेम
कन्सेन्ट्रिक सर्कल भन भन।
सेन्टर सेम हुनु पर्यो, सेन्टर दुइटै दुइटै सर्कलको।
कन्सेन्ट्रिक भनेको सेन्टर सेम भएको है। बच्चा बच्चीमा कम्पास लिएर खेलिन्थ्यो नि, एउटा एक ठाउँमा कम्पास गाडिन्थ्यो है, हैन? अनि यो गाडेपछि एउटा सर्कल बनाइन्थ्यो, फेरि अलिकता ठुलो बनाएर सेम सेन्टरमा अर्को सर्कल बनाइन्थ्यो। याद छ बच्चा बच्चीमा खेलेको? यही हो कन्सेन्ट्रिक सर्कल। के हो भन्दा सेम सेन्टर भएको सर्कल। अबदेखि कसरी पनि सेन्टर कन्सेन्ट्रिक सर्कल भनेको के हो भनेर सोध्यो भने अब चाहिँ नझुक्किनु, अब चाहिँ ढुक्कले भन्नु है, रवि सरले पढाएको हो नि त। कन्सेन्ट्रिक सर्कल भनेको सेम सेन्टर भएको सर्कल, त्यो दुईटा तिनटा जति पनि हुनसक्छ, सेन्टर सेम हुनु पर्यो। एक ठाउँ कम्पास गाड्ने अनि त्यसको वरिपरि टन्नै सर्कल बनाउने, those circles will be concentric circles. Okay, अब यहाँ हामीलाई के दिएछ भन्दा सुन है। अब हामीले चाहिँ यो स्मल सर्कल र बिग सर्कल त भइहाल्यो होइन। सो स्मल सर्कल रेडियसलाई हामीले स्मल are मानिदिउँ अनि क्यापिटल सर्कलको रेडियसलाई क्यापिटल आर मानिदिउँ। स्मल सर्कलको रेडियस स्मल are अनि क्यापिटल सर्कलको रेडियसलाई क्यापिटल आर मानिदिउँ। ल, यो दुईटाको बिचको एरिया चाहिँ यो हुन्छ है, सेडेड पार्ट।
डिक्रिजिङ।
सर्कलको बिचको एरिया चाहिँ यो सेडेड पार्ट हो, ठिक छ? ओके, ल यति कुराहरू हामीले यहाँ लेखौँ सल्युसनमा।
सर।
हजुर।
सर, एन्सर कति आएको थियो?
हजुर, फेरि आन्सर कति आइरहेको छ मान्छे? कति निकाल्यो?
60।
-60 pi.
Yes sir. Degree -60 pi decreasing.
-60 pi. हो, गुड। यो पनि इक्जाममा सोधेको छ नि त, त्यही भएर भाइले पहिले गरिसक्यो होला है, राम्रो कुरा हो। ल अब यसो गरौँ, let small r be radius of inner circle, small r be radius of inner circle and capital R be radius of outer circle. ल पहिला हामीले यति लेट गरौँ। अब एकर्डिङ टु क्वेसन हामीलाई के दिएको छ हेर है। ल एकर्डिङ टु क्वेसन, ल two concentric circles are expanding in such a way that the radius of inner circle is increasing at the rate of 10 cm per second. Radius of inner circle भनेको d small r upon dt, यो दिएको छ 10 cm per second and that of outer circle at the rate of 7 cm per second. भनेपछि बाहिरको सर्कल भनेको d capital R upon dt, that is 7 cm per second, यो हामीलाई दियो। अनि at a certain time the radius of inner circle यो दिएको छ 24 cm, भनेपछि small r 24 cm and outer सर्कलको radius capital R दिएको छ 30 cm at a certain time है। अब यो टाइममा एरिया बिट्विन the circle जुन छ हेर त, यहाँ एरिया बिट्विन the circle चाहिँ यो हो होइन, यसलाई क्यापिटल ए मानिदिउँ है। सो अब यहाँ क्यापिटल ए को एक्सप्रेसन के हुन्छ ल भन त, we know that. ल क्यापिटल ए को एक्सप्रेसन, क्यापिटल ए भनेको एरिया बिट्विन टु सर्कल्स। ल क्यापिटल ए कति हुन्छ भन्दा this will be ठुलो सर्कलको एरिया माइनस सानो सर्कलको area, that will be pi capital R square minus pi small r square. कुरा बुझिरहेको छौ? पाई आर स्क्वायर भनेको एरिया अफ सर्कल हो, ठुलो सर्कलको एरिया माइनस सानो सर्कलको एरिया गऱ्यो भने एरिया बिट्विन the circles आउँछ। यो स्टेप बुझ्यो सबैले? बुझ्यौ? ल अब यो बुझ्यो भने यो ठुलो सर्कलको एरिया, यो सानो सर्कलको एरिया, त्यति बुझ्नु पर्यो है। ल अब यसमा हामीले यही एरियाको चेन्जिङ रेट निकाल्न पर्यो भनेपछि यसलाई हामीले के गरौँ त भन्दा टाइमको रेस्पेक्टमा यसलाई हामीले डिफ्रेन्सिएट गरिदिउँ। dA upon dt, that will be pi अनि d capital R square upon dt minus pi d small r square upon dt, ठिक छ? टाइमको रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्दैछौँ। र यो गर्दाखेरि कति आउँछ भन्दा पाई आफ्नै ठाउँमा छ, डिआर स्क्वायर बाई डिटी भनेको 2r अनि डिआर बाई डिटी अनि माइनस पाई अनि डिआर स्क्वायर बाई डिटी सानो आर स्क्वायर छ भने यो कति हुन्छ टु स्मल are अनि डिआर बाई डिटी यो भयो। अब हामीलाई सबै भ्यालु दिएको छ, पुट गरौँ ल। यो कति हुन्छ pi into two into capital R भनेको 30, so 30 into d capital R by dt भनेको 7, सो यहाँ 7 राख्न पर्यो, minus pi into two into small r भनेको 24 इन्टु अनि d small r by dt भनेको 10। कुरा बुझ्नु भएको छ सबैले?
ल, अब यति कुरा बुझिएछ भने यसलाई क्यालकुलेट गर्नुहोस् ल, कति हुन्छ? 7 3 21, 2 420 पाई माइनस अनि 24 240, 480, 480 पाई। भनेपछि यहाँबाट कति आयो भन्दा यो घटायो भने माइनस 60 पाई आउँछ हैन, सिएम स्क्वायर पर सेकेन्ड। एरियाको चेन्जिङ रेट हो, त्यही भएर यो के हुन्छ? सिएम स्क्वायर पर सेकेन्ड हुन्छ है। ल, यति भयो। अब लेख्दाखेरि कसरी लेख्ने भन्दा एरिया त डिक्रिजिङ भयो नि त, माइनस छ भने डिक्रिजिङ भयो। So we can say therefore area between the two circles, area between the two circles is decreasing, area between the two circles is decreasing at the rate of 60 pi cm square per second। ल, अब फेरि सरले यहाँ माइनस लेख्नु भएन भन्ने होला। यहाँ माइनस लेख्नु पर्ला कि नपर्ला? यहाँ माइनस लेख्न पर्ला कि नपर्ला? मैले माइनस किन नलेखेँ होला?
पर्दैन सर, डिक्रिजिङ लेख्नुपर्छ। डिक्रिजिङ लेख्नुपर्छ त्यही भएर।
मैले यहाँ डिक्रिजिङ लेखिसकेको छु, त्यही भएर यहाँ माइनस लेख्न परेन। यदि यहाँ चेन्जिङ लेखेको भए यहाँ माइनस लेख्न पर्थ्यो। कुरा बुझ्यौ? यहाँ हामीले डिक्रिजिङ लेखेको भएर यहाँ माइनस लेख्न पर्दैन। यदि यहाँ चेन्जिङ लेखेको भए फेरि यहाँ माइनस लेख्न पर्थ्यो, किनकि चेन्जिङ भनेको त पोजिटिभ हुन पनि सक्छ, नेगेटिभ हुन पनि सक्छ, त्यही भएर। ठिक छ। ल, नेक्स्ट क्वेसनमा जाऊँ। ल, नेक्स्ट क्वेसन है। ल, एकैछिन। ओके, एनिलस यो कन्सेन्ट्रिक सर्कलवाला सुरुबाट भनिदिने भनेको। एनिलसले यो कन्सेन्ट्रिक सर्कलवाला सुरुबाट भनिदिन भनेको। ल, कि त च्याटमा हो भन, कि त माइक अनम्युट गरेर हो सर भन। एनिलसको आवाज आएको छैन। ल ल, ठिक छ, यो रेकर्डिङ छ, सरसँग रेकर्डिङ पनि लिन सक्नुभयो कि रि गरेर हेर्नु होला है। हामी यसैमा नभुलौँ, यो सजिलो क्वेसन हो। अगाडि बढौँ। ल, नेक्स्ट क्वेसनमा जाउँ। ल, यो ट्राई गर्नुहोस् त। A man of height 1.5 meter, a man of height 1.5 meter walks away, 1.5 meter walks away from a lamp post, from a lamp post of height, from a lamp post of height 4.5 meter at the rate of 20 cm per second. अब यहाँ के भन्छ हेर्नुहोस् त। How fast is his shadow, how fast is his shadow lengthening, how fast is his shadow lengthening when he is 42 cm from the post, 42 cm from the post. Question यस्तो छ। ल, सल्युसन। ल, के भन्छ हेर्नुहोस् त, a man of height 1.5 meter walks away from a lamp post of height 4.5 meter। भनेपछि एउटा हामीसँग ल्याम्प पोस्ट छ, यो ल्याम्प पोस्ट हो जसमा यहाँ बत्ती लागेको छ, ठिक छ। यसलाई हामीले एलपीले जनाइदिउँ, एलपी भनेको ल्याम्प पोस्ट, ठिक छ। यसको हाइट हामीलाई दिएको छ 4.5 मिटर। अनि यो चाहिँ भुइँ भयो, यो भुइँ हो, ठिक छ। अनि एउटा यहाँ मान्छे छ सपोज, यसलाई मान्छेलाई हामीले यमएन मानिदिउँ, मान्छेलाई हामीले यमएन मानिदिउँ है। यो मान्छे भयो, यस्तो मान्छे छ, ठिक छ। अब यो मान्छे हो भने यहाँबाट हाम्रो के आउँछ भन्दाखेरिमा रे अफ लाइट आउँछ। रे अफ लाइट बत्तीबाट आउने हो अनि मान्छेको टाउकोबाट जान्छ, यसरी रे अफ लाइट आयो है। अब यो आएपछि यहाँ स्याडो भन्छ है, स्याडो कालो हुन्छ, मैले कालो नै युज गरेँ। ल यहाँ चाहिँ यस्तो स्याडो भन्छ है मान्छेको, ल मान्छेको यस्तो स्याडो बन्यो, ठिक छ। ल स्याडोलाई हामीले यमएस मानिदिउँ, यमएस भनेको स्याडो, ओके। ल अब यति कुरा मानेपछि यो पर्पेन्डिकुलर हुन्छ, यो पनि पर्पेन्डिकुलर हुन्छ। मान्छेको हाइट दिएको छ 1.5 मिटर है, ठिक छ। अनि ल्याम्प पोस्ट र मान्छेको बिचमा जुन डिस्टेन्स छ त्यसलाई हामीले यक्स मान्थ्यौँ। ल्याम्प पोस्ट र मान्छेको बिचमा जुन डिस्टेन्स छ त्यसलाई हामीले यक्स मानिदिउँ। अनि जुन यो स्याडोको लम्बाइ छ यसलाई हामीले वाइ मानिदिउँ, स्याडोको लम्बाइलाई हामीले वाइ मानिदिउँ है। ल अब यहाँ एज्युम गर्दाखेरि लेख्न सक्नुहुन्छ, let LM is equal to 4.5 meter be height of lamp post, be height of lamp post। त्यसपछि let MN, sorry LP है, LM होइन LP। अनि फेरि let MN equal to 1.5 meter be height of man, be height of man। त्यसपछि के गरौँ भन्दा let LM is equal to x meter be distance between, ल be distance between lamp post and man, lamp post and man। भनेपछि हामीलाई यहाँ दिएको छ है, how fast is the shadow lengthening when he is 42 cm from the post। भनेपछि हामीलाई यहाँ क्वेसन दिएको छ x equal to 42 cm। यदि 42 cm छ भने लेन्थ अफ the shadow कुन रेटमा चेन्ज भएको छ त्यो निकाल्न पर्यो है। फेरि लेट गरौँ, let MS is equal to y be length of the shadow, be length of the shadow, ल be length of the shadow, ठिक छ। अब हामीलाई क्वेसन के दिएको छ भन्दा हेर त, एकर्डिङ टु क्वेसन, ल क्वेसनले के भन्छ भन्दा a man of height 1.5 meter walks away from lamp post of height 4.5 meter 8 cm per second। भनेपछि यो मान्छे चाहिँ यो स्पिडमा अगाडि बढिरहेछ 20 cm per second, त्यो भनेको x को चेन्जिङ रेट हो है। हामीलाई के दियो भन्दा dx upon dt कति दिएको छ भन्दा it is 20 cm per second, x को चेन्जिङ रेट दिएको छ। अनि how fast is the shadow lengthening भनेको छ होइन। सो हामीलाई यो y को चेन्जिङ रेट निकाल्नु पर्ने छ, dy upon dt equal to what। हामीलाई y को चेन्जिङ रेट हामीले निकाल्नु पर्ने छ है। अब यहाँ यक्स र वाइमा रिलेसनसिप के छ त्यही थाहा छैन हामीलाई। हामीलाई यहाँ यक्स र वाइमा रिलेसनसिप निकाल्नु पर्ने के गर्ने यार, ल भन त, यहाँ यक्स र वाइमा रिलेसनसिप निकाल्न पर्यो भने कसरी गर्ने होला? हामीले दुईटा ट्रायङ्गल छ होइन, दुईटा राइट एङ्गल ट्रायङ्गल छ, हामीले सिमिल्यारिटी अफ ट्रायङ्गलको हेल्प लिने है, सिमिल्यारिटी अफ ट्रायङ्गलको हेल्प लिने, ठिक छ। So in similar triangles एउटा PLS ठुलो ट्रायङ्गल एन्ड NMS सानो ट्रायङ्गल, के हुन्छ भन्दा दुईटा ट्रायङ्गल सिमिलर छ भने साइड्सहरू प्रोपोर्सनल हुन्छ, दुईटा ट्रायङ्गल सिमिलर छ भने साइडहरू प्रोपोर्सनल हुन्छ है। सो यहाँ के लेख्न पाइयो भन्दा ठुलो ट्रायङ्गलमा 4.5 अपन सानो ट्रायङ्गलमा 1.5 is equal to ठुलो ट्रायङ्गलमा यक्स प्लस why अपन सानो ट्रायङ्गलमा वाइ है। ठुलो ट्रायङ्गलमा एक्स प्लस why, सानो ट्रायङ्गलमा वाइ। ठुलो ट्रायङ्गलमा 4.5, सानो ट्रायङ्गलमा 1.5। दुईटा ट्रायङ्गल लिएका छौँ जुन सिमिलर छन्। दुईटा ट्रायङ्गल सिमिलर छ भने त्यसको हामीले साइड्सहरू प्रोपोर्सनल गर्न सकिन्छ। ल, अब यो सकिन्छ भने यसलाई हामीले के गर्न सकियो? ल हेर्नुहोस् त, that will be 1.5 3 छ होइन? सो यो भयो 3 equal to x plus y upon y। यहाँबाट हाम्रो 3y कति आउँछ त भन्दा that will be 3y equal to x plus y। भनेपछि यो कति हुन्छ? 3y minus y equal to x। So 2y equal to x, so y equal to 1 by 2 x। अब हामीलाई यही वाइको चेन्जिङ रेट निकाल्नु पर्ने छ भने यसलाई हामीले टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गरिदिउँ। Dy upon dt, that will be equal to 1 by 2, that will be equal to 1 by 2 dx upon dt। So यो कति आयो? 1 by 2 into dx upon dt। हामीलाई यहाँ 20 दिएको छ है। ल, सो यो 1 by 2 into 20 कति आयो त भन्दा 10 cm per second answer। ल, 10 cm per second, that is the required answer। ल, 10 cm per second is the required answer। पहिला हामीले चाहिँ यक्स र वाइमा रिलेसनसिप निकाल्नको लागि हामीले सिमिलर ट्रायङ्गल कुन कुन त भन्दाखेरिमा बुझ्नु होला है। कुन कुन भन्दाखेरिमा एउटा ठुलो ट्रायङ्गल अनि एउटा सानो ट्रायङ्गल लिएर दुईटा सिमिलर ट्रायङ्गल लिएपछि त्यसको साइडहरूलाई प्रोपोर्सनल बनाएको हो। कुरा बुझ्नुभयो होला है। ल, अब हामी अर्को क्वेसन लिन सकिन्न, अर्को क्वेसन पनि लामो नै हुन्छ। हिजो भाइले दिएको क्वेसन थियो नि एउटा म्यासेजमा अस्ति, अब पालो त्यही क्वेसनको हो। त्यो क्वेसनले अलिकति टाइम खान्छ, आज भ्याइँदैन। सो अर्को क्वेसन हामी अर्को क्लासमा सुरु गर्छौँ। सकिन लाग्छ है, रेट मेथड सकिने लाग्छ। हामी अर्को क्लासमै इमिडिएटली एन्टी डेरिभेटिभ पनि सुरु गर्दैछौँ, ठिक छ?
सर, क्वेसन
आजलाई हजुर।
सर, क्वेसन लेखिदिनु न, के थियो अस्ति हिजो?
क्वेसन केही छैन, त्यो च्याटमा पठाएको थियो नि अस्ति question, a point is moving along the curve वाला क्वेसन पठाइदियो बाबु च्याटमा।
ए सर,
क्वेसन पनि लामै छ।
त्यो क्वेसन आयो।
ल,
गरिसकेको।
अब त्यही क्वेसनको है। ल, okay, bye, good night.
Meow.
अब केमिस्ट्री क्लास हुन्छ है यो चाहिँ।
Hello. Hello.
Yes, ma'am.
आवाज आइरहेछ? Hello, are you hearing me? Welcome to my class. आज हामी अर्ग्यानिक केमिस्ट्रीको च्याप्टर अल्डिहाइड एन्ड किटोन पढ्न गइरहेका छौँ। स्टार्ट गरेँ है त मैले। ठिक छ। अस्ति हामीले के पढेको थियौँ भन्नुहोस् त? अल्डिहाइड्सको मेथड्स अफ प्रिपरेसन्सको इम्पोर्टेन्ट टपिक्सहरू। आज हामी अल्डिहाइड्स र किटोन्सको फिजिकल प्रपर्टिज र केमिकल प्रपर्टिजबाट एक्जाममा कस्तो क्वेसन आउँछ त्यो हेर्छौँ। ठिक छ। हाम्रो टपिक के हुन्छ? Aldehydes and ketones.
ठिक छ, हामी अल्डिहाइड र किटोन्सलाई नै कन्टिन्यू गर्छौँ। अस्ति हामीले मेथड्स अफ प्रिपरेसन्स पढ्यौँ, आज हामी फिजिकल प्रपर्टिज हेर्छौँ। ठिक छ, फिजिकल प्रपर्टिजबाट एक्जाममा कस्तो क्वेसन आउँछ? ल क्वेसन हेर है त। क्वेसन के छ भन्दाखेरि, why do aldehydes and ketones have higher boiling point than hydrocarbons and ethers of same molecular mass? क्वेसनले के भन्यो भन्नुहोस् त? Why do aldehydes and ketones have higher boiling point than hydrocarbons and ethers of same molecular mass? Physical propertiesमा हामी अल्डिहाइड र किटोन्सको बोइलिङ पोइन्ट र सल्युबिलिटी हेर्छौँ। ठिक छ, ल यहाँ हेर त, अब किन हुन्छ भन्न त? Why do aldehydes and ketones have higher boiling point than hydrocarbons and ethers although they have same molecular mass? किन भन्न त? किन हुन्छ? किन हुन्छ भन्नुहोस् त मलाई, किन हुन्छ? हामीलाई थाहा छ अल्डिहाइड्स र किटोन्समा के हुन्छ भन्न त? अल्डिहाइड्स र किटोनमा के हुन्छ त? कार्बोनाइल ग्रुप हुन्छ कि हुँदैन भन्नुहोस् त मलाई? Aldehydes and ketones have carbonyl group, that means presence of carbon and oxygen. ल मलाई भन्न त, oxygen is electronegative atom हो कि होइन भन्नुहोस् त? Hello, hello.
Yes, ma'am.
आवाज आइरहेछ नि है, बोल्नुहोस्। अक्सिजन भनेको के हो? इलेक्ट्रोनेगेटिभ एटम हो कि होइन?
हो म्याम।
इलेक्ट्रोनेगेटिभ एटम हो। It has the tendency to attract electron from carbon. भनेपछि यसले के गर्छ त? इलेक्ट्रोन आफूतिर तान्छ र यो के हुन्छ? नेगेटिभ चार्ज भयो र यो के भयो त? Del plus. भनेपछि चार्ज डेभलप गर्नु भनेको के हो? उनीहरूले कस्तो नेचर देखाउँछ भन त? यिनीहरूले कस्तो नेचर देखाउँछ त? पोलार नेचर देखाउँछ। चार्ज डेभलप गर्नु भनेको के हो? पोलारिटी डेभलप गर्नु हो। के हो? पोलारिटी डेभलप गर्नु हो। बुझ्नुभयो त? भनेपछि यो कार्बोनाइल ग्रुपले के डेभलप गर्छ त? पोलारिटी डेभलप गर्छ। Why? Because के भयो त त्यहाँ? चार्ज स्प्लिट भयो कि भएन? अक्सिजनले कार्बनसँग इलेक्ट्रोन आफूतिर एट्र्याक्ट गर्यो र आफू नेगेटिभ चार्ज भएर बस्यो र कार्बनमा के भयो त? अब पोजिटिभ चार्ज आयो। भनेपछि अब के हुन्छ भन्न त? Because of this polarity, अब यो पोलारिटीको कारणले के हुन्छ त? Because of this polarity, molecules attract molecules, molecules attract each other through which force भन त? कुन चाहिँ फोर्सले एट्र्याक्ट गर्छ भन त? एल्डिहाइड र किटोनको यो कार्बोनाइल ग्रुपको बिचमा कुन चाहिँ फोर्स हुन्छ भन त? Because of this polarity कुन चाहिँ फोर्स डेभलप हुन्छ ल भन त? जुन एट्र्याक्सन हुन्छ नि, जुन यो अक्सिजनले एट्र्याक्ट गर्छ नि कार्बनको इलेक्ट्रोन, कुन चाहिँ फोर्सले एट्र्याक्ट गर्छ भन त? भन्नुहोस् त। थ्रु, थाहा छैन? Through dipole dipole intermolecular force, dipole dipole intermolecular forces. भनेपछि which is, हेर है त, which is stronger than weak van der Waals forces, weak van der Waals forces present in hydrocarbons and ethers, hydrocarbons and ethers. भनेपछि के बुझ्नुभयो त? कार्बोनाइल ग्रुपमा पोलारिटी हुन्छ, जसले गर्दाखेरि molecules attract each other through dipole dipole intermolecular forces, which is stronger than weak van der Waals forces. भनेको के बुझ्नुभयो त? हाइड्रोकार्बन्स र इथर्समा कुन चाहिँ फोर्स हुन्छ? भ्यान्डरवाल्स फोर्स हुन्छ। हाइड्रोकार्बन्सको इलेक्ट्रोन्सहरू कसरी एट्र्याक्ट टुवर्ड्स इच अदर हुन्छ? थ्रु भ्यान्डरवाल्स फोर्सेस। तर डाइपोल डाइपोल इन्टरमोलिकुलर फोर्सेस भन्दा यो के हुन्छ त? विक हुन्छ। त्यही भएर यो जुन कार्बोनाइल ग्रुपको जुन बन्ड छ नि, यो कार्बोनाइल ग्रुपको जुन बन्ड छ, यो जुन बन्ड छ नि कार्बन र अक्सिजनको डबल बोन्ड, यसलाई ब्रेक गर्नलाई धेरै इनर्जी लाग्छ। That means धेरै फोर्स लाग्छ। त्यो फोर्सको नाम के हो? Dipole dipole intermolecular forces. यो फोर्स धेरै स्ट्रङ हुन्छ। That's why यसको के भयो त? बोइलिङ पोइन्ट धेरै हाई हुन्छ। यो बन्डलाई ब्रेक गर्न धेरै हार्ड हुन्छ। That's why its boiling point is higher compare to hydrocarbons and ethers. यहाँसम्म ठिक छ? बुझ्नुभयो? हेलो, बुझ्नुभयो?
Yes, ma'am.
त्यसो भए अब बोइलिङ पोइन्टको अर्डर हेरौँ है त। अब बोइलिङ पोइन्टको अर्डर हेरौँ, ठिक छ? बोइलिङ पोइन्टको अर्डर हेरौँ। सबभन्दा बढी बोइलिङ पोइन्ट कसको हुन्छ? मैले यहाँ कम्पेरिजन गरेँ ल। सबभन्दा बढी बोइलिङ पोइन्ट अल्कोहलको हुन्छ, त्यस पछाडि किटोनको हुन्छ, त्यस पछाडि अल्डिहाइडको हुन्छ, त्यस पछाडि अल्डिहाइडको हुन्छ, फेरि अल्केनको हुन्छ। अल्कोहलको सबभन्दा बढी किन हुन्छ भन त? बोइलिङ पोइन्ट हाई के कारणले हुन्छ? Because अल्कोहलले के गर्छ? यसले इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ बनाउँछ। यसले के बनाउँछ? इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ बनाउँछ। र यो जुन हाइड्रोजन बन्डिङ हुन्छ, यसलाई ब्रेक गर्न धेरै गाह्रो हुन्छ। That's why यसको बोइलिङ पोइन्ट सबभन्दा हाई हुन्छ कम्पेयर टु किटोन, अल्डिहाइड र अल्केनमा, ठिक छ? अल्कोहल पछि किटोन, फेरि अल्डिहाइड र अल्केन। अब नेक्स्ट क्वेसनमा जाऊँ है त। अब अर्को क्वेसन हेर। अब अर्को क्वेसनले के भन्छ भन्दाखेरि, Why do aldehydes and ketones have lower boiling point than alcohol? हेर त, lower boiling point than alcohol. Answer आइसकेको छ। मैले के भने? अल्कोहलले इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ बनाउँछ। कोसँग? अर्को अल्कोहल मोलिकुलसँग बनाउँछ। मैले के भने हेर त, यो भनेको हाम्रो अल्कोहल, यसले अर्को अल्कोहलसँग के गर्छ त? हाइड्रोजन बन्ड बनाउँछ। हेर त, हेर त, भयो कि भएन? यो बन्डको नाम के हो? यो बन्डको नाम के हो भन त? Intermolecular hydrogen bond. यो बन्ड धेरै स्ट्रङ हुन्छ, यसलाई ब्रेक गर्न धेरै गाह्रो हुन्छ, ठिक छ? यसलाई ब्रेक गर्न धेरै गाह्रो हुन्छ। तर एल्डिहाइड र किटोनको केसमा के हुन्छ त? In case of aldehyde and ketone, they lack है त, they lack hydrogen attached to oxygen, attached to oxygen भनेको पछि के बुझ्नुभयो त? एल्डिहाइड र किटोनले के ल्याक गर्यो त? हाइड्रोजन एट्याच टु अक्सिजन भनेपछि अक्सिजनसँग के छैन त? हाइड्रोजन एटम छैन। त्यही भएर त्यसले के गर्छ त? इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ बनाउँदैन। हामीलाई थाहा छ, कार्बन ग्रुप भनेको C double bond O. Intermolecular hydrogen bonding गर्नको लागि we should need hydrogen atom attach to oxygen भन्ने कुरा बुझ्नुपर्छ। That's why therefore अल्कोहलको boiling point aldehyde र किटोन भन्दा के हुन्छ त? बढी हुन्छ भन्ने एन्सर। यो वान मार्क्समा सोध्ने, गिभ रिजनमा सोध्ने क्वेसनहरू हो। आएको पनि छ, आउन पनि सक्छ। त्यही भएर यसको एन्सर यसरी लेख्नुपर्छ, ठिक छ? Therefore alcohol has higher boiling point, sorry, alcohol have higher boiling point than aldehyde and ketone अथवा aldehyde and ketone have lower boiling point than alcohol भन्ने क्वेसन घुमाइदिन्छ, आफू घुम्नु भएन। अलराइट, अब अर्को क्वेसन हेर है त। अब अर्को क्वेसन हेर। एक्सप्लेन the, अब सल्युबिलिटीको कुरा आउँछ है त। Explain the solubility of lower aldehydes and ketones in water भन्यो। भनेपछि explain the solubility of lower aldehydes and ketones in water. जति धेरै हेर त इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ फर्मेसन हुन्छ, त्यति नै धेरै धेरै हाइड्रोजन फर्मेसन हुन्छ। इन्टरमोलिकुलर हाइड्रोजन बन्ड फर्मेसन हुन्छ, त्यति नै धेरै त्यसको सल्युबिलिटी हुन्छ। तर यहाँ के भनेको छ क्वेसनमा? Explain the solubility of lower aldehydes and ketones in water. अब लोवर अल्डिहाइड्स एन्ड किटोन्स भनेको aldehydes and ketones up to four carbon atoms. मैले के भने? Aldehydes and ketones up to four carbon एटम्समा के हुन्छ त? They are soluble in water. जस्तै अब यसको एन्सर कसरी लेख्ने हेर है त। जस्तै लोवर, हेर है, lower aldehydes and ketones up to Four carbon atoms भन्ने बित्तिकै केमा बुझ्नुपर्छ? के बुझ्नु पर्यो? Up to four carbon atoms, ठिक छ। Up to four carbon atoms are soluble in water. Four भनेको के हो? ब्युटेन हो। ब्युटेनसम्म के हुन्छ त? यो सलुबल हुन्छ, are soluble in water. Why? Because the oxygen atom of the carbonyl group can form hydrogen bonds with water molecules. मैले के भने त? Up to four carbon atoms are soluble in water because the oxygen atom of the carbonyl group can form hydrogen bond with water molecule हो। कार्बोनाइल ग्रुपको जुन अक्सिजन एटम हुन्छ, त्यसले वाटर मोलिक्युलको हाइड्रोजनसँग के गर्छ त? बन्ड बनाउँछ। कस्तो बन्ड बनाउँछ? इन्टरमोलिकुलर हाइड्रोजन बन्ड बनाउँछ। त्यही भएर त्यो के हुन्छ त? सलुबल हुन्छ। जस्तै एल्डिहाइड हेर, CH3 CH double bond O। अब के हुन्छ हेर त, एचओएच, यो भनेको वाटर मोलिक्युल हो। फेरि त्यसै गरी अब के हुन्छ? यहाँ एच हुन्छ, फेरि यहाँ के भयो? सी डबल बोन्ड। यहाँ के भयो हेर त, यो हाम्रो एल्डिहाइड भयो। त्यसै गरी कन्टिन्यू हुन्छ। भनेपछि यसले के गर्छ त? वाटरसँग इन्टरमोलिकुलर हाइड्रोजन बन्ड फर्मेसन गर्छ। कति कार्बन एटमसम्म? Up to four carbon atom. ठिक छ? यहाँसम्म क्लियर छ? जति धेरै इन्टरमोलिकुलर हाइड्रोजन बन्ड हुन्छ, त्यति नै धेरै त्यसको सलुबिलिटी हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब अर्को क्वेसन। अलराइट, अब अर्को क्वेसन हेर है। Why does the solubility of aldehydes and ketones decrease with increase in molecular mass? मैले के भने? Why does the solubility of aldehydes and ketone decrease with increase in molecular mass? किन डिक्रिज हुन्छ solubility when increase in with increase in molecular mass? भन त मलाई, किन हुन्छ भन्नुहोस् त मलाई, किन भन त?
लो अल्काइल पार्टहरू आएर जोडिन्छ, जसले गर्दा हाइड्रोजन बोन्डको डिट्याच हुन्छ।
फेरि भन्नुहोस् त।
हाम्रो मास बढ्दै गएपछि अरू अल्काइल ग्रुपहरू पनि आएर जोडिन्छ।
हजुर।
जसले गर्दा त्यो हाइड्रोजन बोन्डको बोन्डलाई डिट्याच हुन्छ।
हाइड्रोजन बन्ड डिट्याच हुँदैन। हामीलाई थाहा छ, सल्युबिलिटी गर्नको लागि के चाहिन्छ? अक्सिजन र हाइड्रोजन बिचको बन्ड फर्मेसन हुनुपर्छ हो। त्यो बन्डको नाम के हो? Intermolecular hydrogen bond. तर इन्क्रिज इन मोलिकुलर मास भनेको के हो? कार्बन चेन लेन्थ इन्क्रिज हुनु हो कि होइन? इन्क्रिज इन मोलिकुलर मास भनेको कार्बन चेन लेन्थ इन्क्रिज हुनु हो। कार्बन चेन लेन्थ भनेको अल्काइल ग्रुप इन्क्रिज हुनु हो कि होइन? हेर त, अल्काइल ग्रुप इन्क्रिज हुनु हो कि होइन? हेर त, हेर त, सिएचओ, सिएचओ, ठिक छ। यसलाई मैले इरेज गरेँ, पख है त। यो के भयो त? ल हेर है त, यहाँ आरसिएचओ। ल, आरसिएच, आरसिएचओ। हेर त, अल्काइल ग्रुप जति धेरै इन्क्रिज हुन्छ, अल्काइल ग्रुप भनेको के हो भन त? यो भनेको नन पोलार नेचर हो, नन पोलार नेचर हो यो हो, नन पोलार नेचर हो, ठिक छ। अक्सिजन भनेको के हुन्छ? यो कार्बन र अक्सिजन भनेको के हुन्छ भन त? यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ, R CH2 CH2 C double bond OH। यो भनेको के हो त? Non polar nature. यो फिगर हेर है त, यो भनेको नन पोलार नेचर। यो भनेको के हो त? यो सी र ओ भनेको के हो भन त? Polar nature. ल मलाई भन त, कुन चाहिँले सप्रेस गरेको छ, नन पोलारले कि पोलारले भन त? हाइड्रोकार्बन हो नि। नन पोलार नेचर भनेको के? यो भनेको this are the hydrocarbons हो कि होइन? Compound containing carbon and hydrogen are known as hydrocarbons, ठिक छ? Are known as hydrocarbons.
भनेपछि non polar hydrocarbons part increases हो। Non polar hydrocarbon part increases, which reduces the ability to interact with water. भनेपछि अल्काइल ग्रुपले के गर्छ त? यो पोलार नेचर भएको कम्पाउन्ड, that is carbonyl ग्रुपलाई के गर्छ त? सप्रेस गरिदिन्छ, यसलाई अगाडि आउन दिँदैन, यसले छेकिदिन्छ, ढाकिदिन्छ। त्यही भएर यो कार्बोनाइल ग्रुप जुन छ, त्यो वाटरसँग के गर्छ त? यसले बन्ड बनाउँदैन। Why? Because hydrocarbons dominate in this case. Hydrocarbons भनेको के हो? Non polar compound, that is alkyl group. बुझ्नुभयो त? जति धेरै अल्काइल ग्रुप बढ्छ, त्यति नै धेरै त्यसको मोलिकुलर मास हुन्छ र त्यसै गरी पोलार नेचर के भयो त? दब्यो। यिनीहरूले पोलार नेचर भएको यो जुन सिओ बन्ड छ, त्यसलाई अगाडि आउन दिँदैन। त्यही भएर यसले वाटरसँग इन्टरेक्ट गर्दैन भन्ने कुरा बुझ्नुपर्छ। ठिक छ यहाँसम्म? यहाँसम्म नबुझेको के छ? Interact with water, as a result solubility decreases. यहाँसम्म बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो? हेर त, भनेपछि फर्मुला के भयो? Solubility is inversely proportional to molecular weight. जति धेरै त्यसको मोलिकुलर वेट हुन्छ, त्यति नै कम त्यसको सलुबिलिटी हुन्छ। भनेपछि यति बुझ, solubility occurs only up to four carbon atoms, that is up to butane. बुझ्नुभयो यहाँसम्म? क्लियर छ? हेलो, आवाज आइरहेछ?
Yes, ma'am.
यहाँसम्म बुझ्नुभयो कि भएन?
बुझ्यो म्याम।
अब इम्पोर्टेन्ट टपिक आयो है। अब यहाँबाट म्याक्सिमम् क्वेसन तपाईँहरूले ओल्ड is gold पढाउनु भएको छ कि छैन हेर। म्याक्सिमम् क्वेसन हाम्रो एक्जाममा केमिकल प्रपर्टिजबाट आउँछ है, केमिकल प्रपर्टिजबाट आउँछ। भेरी भेरी इम्पोर्टेन्ट टपिक हो, सर्टकटमा म पढाउँछु, ठिक छ? ओल्ड is gold पनि खोलेर बस्नु होला। Very very important. Chemical properties of aldehydes and ketones. अब हेर है त, एल्डिहाइड एन्ड किटोनले फोर टाइपको केमिकल प्रपर्टिज देखाउँछ। नम्बर वानमा के हुन्छ हेर है, nucleophilic addition reaction. Nucleophilic addition reaction भनेको के हो? एडिसन अफ न्युक्लियोफाइल हो। टुमा के हुन्छ? Oxidation of aldehydes and ketones. Oxidation of aldehydes and ketones भनेपछि अल्डिहाइड एन्ड किटोनले न्युक्लियोफिलिक एडिसन रियाक्सन पनि देखाउँछ। अर्को के देखाउँछ? Reduction of aldehydes and ketone. अर्को फोरमा के हुन्छ त? मिसलेनियस रियाक्सन भनेको other than this, miscellaneous reaction or other reaction or other reaction भनेपछि अब न्युक्लियोफिलिक एडिसन रियाक्सनमा हो है। न्युक्लियोफिलिक एडिसन रियाक्सन। ल मलाई भन त, एल्डिहाइड्स एन्ड किटोन्सले किन न्युक्लियोफिलिक एडिसन रियाक्सन देखाउँछ भन्नुहोस् त मलाई, भन्नुहोस् त मलाई। एल्डिहाइड्स एन्ड किटोन्सले किन न्युक्लियोफिलिक एडिसन रियाक्सन देखाउँछ? हेलो, हेलो, आवाज आइरहेछ? थाहा छैन भने थाहा छैन भन्नुहोस् न, केही छैन, हामी मान्छे न हो। हेलो, आउँछ?
थाहा छैन म्याम।
आउँदैन। एल्डिहाइड्स एन्ड किटोन्सले किन न्युक्लियोफिलिक एडिसन रियाक्सन देखाउँछ भन्ने हामीलाई थाहा छ। यो भनेको के हो? एल्डिहाइड्स र किटोन्सको फङ्सनल ग्रुप हो। यो नेगेटिभ चार्ज, यो पोजिटिभ चार्ज, ठिक छ? कार्बनमा पोजिटिभ चार्ज छ भनेपछि यसले कसलाई एट्र्याक्ट गर्छ त? यो भनेको त इलेक्ट्रोन डिफिसियन्ट कम्पाउन्ड हो। अब न्युक्लियोफाइल भनेको के हो त भन त? न्युक्लियोफाइल भनेको के हो? इलेक्ट्रोन रिच कम्पाउन्ड हो कि होइन? न्युक्लियोफाइल भनेको हो इलेक्ट्रोन रिच कम्पाउन्ड हो। भनेपछि अब यो कार्बनले के गर्छ त? न्युक्लियोफाइललाई आफूतिर एट्र्याक्ट गर्छ। Why? Because this is electron deficient. Nucleophile भनेको इलेक्ट्रोन रिच कम्पाउन्ड हो। अब के गर्छ त? अब हेर त, अब के हुन्छ त? अब कार्बन र न्युक्लियोफाइल बन्ड हुन्छ र अक्सिजनको के भन्छ? बन्ड ब्रेक हुन्छ। त्यही भएर यो रियाक्सनलाई के भन्छन् त? न्युक्लियोफिलिक एडिसन रियाक्सन भन्छ। बुझ्नुभयो? Nucleophilic addition reaction. अब त्यसै गरी अब नम्बर वानमा हेर है त। नम्बर वानमा हेर, न्युक्लियोफिलिक एडिसन रियाक्सनको नम्बर फर्स्टमा हेर है। Addition of hydrogen cyanide. Question सोधिन्छ, what happens when aldehyde and ketones reacts with hydrogen cyanide? के फर्मेसन हुन्छ ल भन त मलाई। धेरै इम्पोर्टेन्ट टपिक हो अल्डिहाइड्स एन्ड किटोन्सको। ल मलाई भन, के फर्मेसन हुन्छ? के फर्मेसन हुन्छ? साइनोहाइड्रिन भन्ने सुन्नुभएको छ कहीँ?
यस।
साइनोहाइड्रिन फर्मेसन हुन्छ। अब यो हाइड्रोजन साइनाइड छ, यो कसरी आउँछ भन त? It comes from chemical reaction from sodium cyanide plus sulphuric acid. यसले के दिन्छ? HCN plus NaHSO4 हो। HCN आयो। अब के फर्मेसन हुन्छ अरे हाम्रो? साइनोहाइड्रिन हुन्छ। अब यो केमिकल रियाक्सन के हुन्छ भन त? RC double bond H, यो भनेको के हो? अल्डिहाइड हो। यसले HCN सँग रियाक्सन गर्छ। HCN कहाँबाट आयो त? Reaction of NaCN plus sulphuric acid. यसले के दिन्छ? RCOH H र CN भनेको के भयो? यो हाइड्रोजन यो अक्सिजनसँग मिस्यो र यो साइनाइड के भयो त? तल बन्ड फर्मेसन भयो हो। भनेपछि अब के दिन्छ? यसको नाम के हो भन त? यसको नाम के हो? अल्डिहाइड साइनोहाइड्रिन। ल यसको इक्जाम्पल हेर है त। यसको एउटा इक्जाम्पल हेर। जस्तै मैले लिएँ इथानोल। के लिए? इथानोल। इथानोलले हाइड्रोजन साइनाइडसँग रियाक्सन गर्यो। यो हाइड्रोजन साइनाइड कहाँबाट आउँछ? NaCN plus H2SO4बाट आयो। यसले के दिन्छ? CH3 COH, यहाँ के भयो? H र यहाँ के भयो? CN। यसको नाम के हो? यसको नाम के हो भन अब? यसको नाम के हो? कार्बन चेन कसरी काउन्ट गर्ने? यसको नाम हो यो फर्स्ट कार्बन, यो सेकेन्ड कार्बन, यो थर्ड कार्बन हो। यसको नाम के हो? 2 hydroxy propane nitrite. के हो? प्रोपेन नाइट्राइल। ठिक छ। तपाईँले प्रोपेन साइनाइड पनि लेख्न सक्नुहुन्छ, ठिक छ? Cyanide or nitrile. ल हेर त, सेकेन्ड कार्बन हाम्रो के छ? OH ग्रुप छ, त्यही भएर 2 हाइड्रोक्सी प्रोपेन नाइट्राइल। अथवा यसको अर्को नाम के हुन्छ? एसिटल्डिहाइड साइनोहाइड्रिन। के हुन्छ? Acetaldehyde cyanohydrin. Old is gold पल्टाएर बस है, खोज यो क्वेसन कहाँ छ। ल अब अर्को हेर त, अब किटोनको हेर। अब किटोनमा के हुन्छ? RC double bond O. What is this? This is किटोनले एचसिएनसँग reaction गर्छ। यसले के दिन्छ भन त? आरसिओएच, यहाँ आर, यहाँ के भयो त? सिएन भयो। यसको नाम के हो? Ketone cyanohydrin, ketone cyanohydrin. अब फर इक्जाम्पल अब मैले प्रोपानोन लिएँ है त। प्रोपानोन यसले के दिन्छ भन त? के दिन्छ? CH3 COH, यहाँ पनि CH3 र यहाँ के हुन्छ भन त? सिएन हुन्छ। अब यसको नाम के भन त? यसको नाम भन्नुहोस् त, कसरी काउन्ट गर्ने कार्बन? कुन चाहिँ कार्बन फर्स्ट हुन्छ?
लङ चेन।
सिएनमा।
सिएनमा हेर, 1 2, यो थर्ड कार्बन, ठिक छ। यसलाई पनि थर्ड मान्न सक्नुहुन्छ। अब यसको नाम कसरी गर्ने भन त? ल तपाईँहरू भन्नुहोस्, म लेख्छु। ल भन त।
2 hydroxy 2 methyl propane nitrile.
Good. 2 hydroxy 2 methyl propane nitrile. ल हेर त, यति गरेपछि एउटा क्वेसन सल्भ भयो इक्जामको लागि। अल्डिहाइड एन्ड किटोन भनेको धेरै इम्पोर्टेन्ट टपिक हो। यहाँबाट सबभन्दा धेरै मार्क्स आउँछ, 10 मार्क्सको क्वेसन आउँछ, एउटै च्याप्टरबाट 10 मार्क्सको क्वेसन आउँछ। हेर त, भनेपछि कति इम्पोर्टेन्ट क्वेसन छ। ल अब अर्को, अब हेर त, एउटा रियाक्सन विथ एचसिएन भयो। अब अर्को के हुन्छ? Addition of NaHSO4, that is sodium bisulphate. के फर्मेसन हुन्छ भन त? के फर्मेसन हुन्छ? By sulphite compound. के फर्मेसन हुन्छ? Bisulphite compound.
अब त बाइसल्फाइड कम्पाउन्ड भनेको कस्तो हुन्छ म्याम भनेर सोधिदिनुहुन्छ फेरि। यसले के गर्छ? एडिसन अफ NaSO3 हुन्छ है, NaSO3, मैले NaSO4 लेखेँ, NaSO3 हुन्छ, ठिक छ। NaHSO3सँग रियाक्सन गर्यो भने के दिन्छ भन त? यसले के दिन्छ? आरसिओको ठाउँमा के भयो? यहाँ OH हुन्छ, यहाँ एच भयो, तल के आयो त? SO3 NaSO3 Na। अब यसको नाम के हो भन त? भन, एल्डिहाइड सोडियम बाइसल्फेट। के हो? एल्डिहाइड सोडियम बाइसल्फेट, ठिक छ। Aldehyde sodium bisulphate. What happens when aldehyde and ketones reacts with NaHSO3 भनेर आयो भने फर्मेसन अफ बाइसल्फाइड कम्पाउन्ड लेख्ने र केमिकल रियाक्सन लेखिदिने। यति भइसकेपछि तपाईँले इक्जाममा फुल मार्क्स पाउनुहुन्छ कि। केमिकल रियाक्सन नै इम्पोर्टेन्ट हो अर्ग्यानिक केमिस्ट्रीमा, थ्योरी त्यति चाहिँदैन। केमिकल रियाक्सन जस्ताको त्यस्तै हुबहु लेखिदियो भने तपाईँहरूको मार्क्स कहीँबाट पनि काटिँदैन, ठिक छ। NaHSO3 के दिन्छ यसले? आरसी डबल बोन्ड के हुन्छ भन त? OH। यहाँ पनि के हुन्छ? OH हुन्छ। यहाँ आर भयो, यहाँ के भयो? SO3 Na। यसको नाम के हो? Ketone, ketone sodium bisulphate. ल, यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ? Reaction with HCN, reaction with NaHSO3। अब सीमा हेर, रियाक्सन विथ अल्कोहल अथवा एडिसन अफ अल्कोहल, यो पनि धेरै धेरै इम्पोर्टेन्ट छ। What happens when aldehyde and ketone reacts with alcohol भनेर आयो भने के फर्मेसन हुन्छ ल भन त? फट्ट भनिहाल त, सोधेको छ। के फर्मेसन हुन्छ? Hemi acetal and acetal formation हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। एडिसन अफ अल्कोहल जस्तै CH3C double bond OH, यो भनेको के हो? इथानलले इथाइल अल्कोहलसँग रियाक्सन गर्छ in presence of dry HCl। Dry HCl यो भनेको के हो त? रिभर्सिबल रियाक्सन हो। यसले के दिन्छ? हेर त, यसले के दिन्छ? CH3COH, यहाँ एच, यहाँ तल के आयो त? OC2H5। अब यसको नाम के हो भन त? यसको नाम के हो? 1 ethoxy, 1 ethoxy ethanol, ethanol। यसलाई के भन्छ? What is this? Hemi acetal. के हो यो? Hemi acetal. त्यसै गरी अब फेरि के गरिदेऊ? अब फेरि यो इथाइल अल्कोहललाई एक्सेस रूपमा राखिदेऊ। के गरिदेऊ? It is in excess, यो एक्सेस छ। सिमिलरली ड्राई एचसिएलको प्रेजेन्समा गरिदेऊ, ड्राई एचसिएलको प्रेजेन्समा गरिदेऊ। अब के रिमुभ हुन्छ त यहाँबाट? वाटर मोलिक्युल रिमुभ हुन्छ र फाइनल प्रडक्ट के हुन्छ भन त? CH3CH O C2H5OH र यहाँ के हुन्छ? O C2H5 O C2H5 OH। यसको नाम के हो? यसको नाम के हो भन त? What is this? This is acetal. यसलाई के भन्यो त? एसिटल। भनेपछि हेरै त, एडिसन अफ अल्कोहलमा के हुन्छ त? Formation of acetal and acetal हुन्छ। यो रियाक्सन याद गर, ठिक छ? याद गर्नुपर्छ, केही गाह्रो छैन। जस्ट स्ट्रक्चर मात्रै याद गर। हेमी एसिटलको स्ट्रक्चर कस्तो हुन्छ र एसिटलको स्ट्रक्चर कस्तो हुन्छ, बुझ्नुभयो? अब अर्को हेर है त। अब अर्को छ, हेरै, एलिफ्याटिक किटोन्सले, aliphatic ketones does not react with alcohol, ठिक छ? एलिफ्याटिक किटोनले के गर्छ त? अल्कोहलसँग रियाक्सन गर्दैन। त्यही भएर aliphatic ketone do not react with alcohol to give hemiacetal and acetal भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ? यो नोटमा तल लेख, एलिफ्याटिक किटोनले अल्कोहलसँग रियाक्सन गर्दैन, त्यही भएर एसिटल र हेमिएसिटल फर्मेसन हुँदैन। अब यहाँबाट एमसिक्यू क्वेसन सोध्न सक्छ कि 1 मार्क्स सोध्न सक्छ। Which of the following compound reacts with alcohol to give hemiacetal or acetal? अप्सनमा option हुन्छ aldehyde, ketone, alcohol, D none. केसमा टिक लाउने त? केसमा टिक लाउने? अल्कोहल, सरी, केसमा टिक लाउने भन्नुहोस् त? अल्डिहाइडमा टिक लाउने हो कि होइन? यसमा के भइरहेछ? अल्डिहाइडले अल्कोहलसँग रियाक्सन गरेर एसिटल अथवा हेमी एसिटल फर्मेसन भइरहेको छ, तर किटोन र अल्कोहलले गर्दैन भन्ने कुरा बुझ्नु पर्यो। अब अर्को हेर है त, यो थर्ड नम्बरको पोइन्ट थियो। अब हेर है त, अब यो पनि धेरै धेरै इम्पोर्टेन्ट छ। Addition of ammonia derivatives, addition of ammonia derivatives. अब के हुन्छ? अब हेर त, अहिले NH2OH सँग रियाक्सन गर्यो भने के दिन्छ हो? हाइड्राजाइनसँग रियाक्सन गर्यो भने के दिन्छ? NH2 NH2सँग रियाक्सन भने के दिन्छ? सेमी कार्बाजाइड। के भने मैले? सेमी कार्बाजाइडसँग रियाक्सन गर्यो भने के दिन्छ ल भन त? NH2Oसँग, NH2OH सँग रियाक्सन गर्यो भने के दिन्छ? एल्डिहाइड र किटोनले के दिन्छ भन्नुहोस् त? के दिन्छ? अक्जाइन दिन्छ, अक्जाइम दिन्छ। हाइड्राजाइनसँग रियाक्सन गर्यो भने हाइड्राजोन दिन्छ। सेमी कार्बाजाइडसँग रियाक्सन गर्यो भने सेमी कार्बाजोन दिन्छ। के दिन्छ? Semi carbazone. अब हेर है त, मैले के भने? NH2OH भने हो। NH2OH जस्तै CH3CH, यो भनेको हाम्रो एल्डिहाइड हो। अब के हुन्छ भन्न त? NH2OH भने हो। अब के हुन्छ? H2O बाहिर निस्किन्छ, that is water molecules हामीले के गर्यौँ? रिमुभ गरिदियौँ र हाम्रो स्ट्रक्चर कस्तो भयो त? CH3CH, अब यहाँ के हुन्छ त? NOH plus water, पानी निकाल्यो हामीले। अब यसको नाम के हो भन्न त? यसको नाम के हो? एसिटल डक्जाइम। के हो? एसिटल डक्जाइम। बुझ्नुभयो त? बुझ्नुभयो?
Yes, ma'am.
बुझ्नुभयो? आत्तिनु त भएको छैन नि? यो भनेको के भन त? What is this? This is ketone. केही पनि गर्ने होइन, जस्ट हामीले के गर्नुपर्छ? यहाँबाट वाटर मोलिक्युललाई निकाल्ने हो। वाटर मोलिक्युल हामीले के गर्ने हो? रिमुभ गर्ने हो। र फाइनल प्रडक्ट के हुन्छ भन त? CH3C। अब यसको नाम के भन त? एसिटो अक्जाइम, एसिटो अक्जाइम। यो भनेको रियाक्सन विथ NH2OH हो। यो भनेको के हो? NH2OH सँग रियाक्सन हो। अब अर्को के छ? Reaction with hydrazine. Reaction with के थियो भन त? Hydrazine, that is NH2 NH2 हो, N2H4। अब के हुन्छ भन त? फेरि एल्डिहाइडको केस हेरौँ है त। एल्डिहाइडको केसमा के हुन्छ? सेम, वाटर मोलिक्युल निकालिदियो, H2Oलाई निकालिदियो बाहिर। अब के दिन्छ यसले? CH3 CH double bond N NH2 plus water. यसको नाम के हो भन त? यसको नाम के हो? एसिटल डिहाइड हाइड्राजोन। के हो? एसिटल डिहाइड, एसिटल डिहाइड हाइड्राजोन। यो भयो एल्डिहाइडको। अब किटोनको हेर है त। अब किटोनको हेर्नुहोस्, किटोनको कस्तो हुन्छ? CH3 C CH3, यहाँ double bond O plus H2N NH2। Same, पानी निकालिदियो, रिमुभ वाटर। अब यसले के दियो त? CH3 C CH3 double bond N NH2 plus water. यसको नाम के हो त? Acetone hydrazone, acetone hydrazone. सोधिन्छ कि इक्जाममा, what happens when aldehydes and ketones reacts with hydrazine भनेर आइदियो भने फर्मेसन अफ हाइड्राजोन भन्ने लेख्नुपर्छ। What happens when acetaldehyde reacts with NH2OH भनेपछि formation of oxime. What happens when aldehydes and ketones reacts with semicarbazide? Formation of semicarbazone भनेर लेख्नुपर्छ। ठिक छ। NH2 NH2 को पनि हेऱ्यो, that is हाइड्राजाइनको पनि हेरिसक्यो। अब हामी के हेर्छौँ त? सेमी कार्बाजाइडको हेर्छौँ। Reaction with semi carbazide, semi carbazide.
अब सेमी कार्बाजाइडको स्ट्रक्चर कस्तो हुन्छ? यस्तो हुन्छ। यहाँ हेर है त, CH3 CH double bond O plus S2N NH C double bond O NH2। यो भनेको के हो? सेमी कार्बाजाइड। यसलाई के भन्छ? Semi carbazide, semi carbazide. अब यसले के दिन्छ भन त? सेम वाटर मोलिक्युल्स निकालिदेऊ, पानी निकालिदेऊ, के दिन्छ? म यहाँ तल लेखेँ है त, CH3 CH हो, double bond N NH C double bond O NH2 plus water। अब यसको नाम के हो भन त? यसको नाम के हो? एसिटल्डिहाइड सेमी कार्बाजोन। यसको नाम के हो? Acetaldehyde semi carbazone, acetaldehyde semi carbazone. त्यसै गरी यो एल्डिहाइडको भयो। अब किटोनको हेर्नुहोस्, ठिक छ। अब किटोनको CH3 C CH3 double bond O plus फेरि त्यही S2N NH C double bond O NH2, same water molecule out। के दिन्छ यसले अब? CH3 C CH3 double bond N NH CO NH2 plus water। भनेपछि यसको नाम के हो त? यसको नाम के हो? Acetone semi carbazone, acetone semi carbazone भन्ने बुझ्नु पर्यो। क्लियर छ यहाँसम्म सबैलाई? सबैलाई क्लियर छ यहाँसम्म?
छ म्याम।
छ है। ल, अब अर्को केमिकल रियाक्सन आउँछ, हेर है, यो 5 नम्बरको, ठिक छ। हामीले NH2सँग देखेँ, हाइड्राजाइनसँग पनि देखेँ, सेमी कार्बाजाइड पनि देखेँ। अब यो भनेको 4 नम्बर भयो, ठिक छ। मैले 5 लेख्दै 4को reaction with 2,4 DNP भन्ने छ। रियाक्सन विथ 2,4 DNP रे। डिएनपी भनेको के हो? Very very important for exam. Write chemical reaction for 2,4 DNP test. DNP भनेको के हो भन त? डाइनाइट्रोफिनाइल हाइड्राजाइन, हाइड्राजाइन, ठिक छ। यहाँ के फर्मेसन हुन्छ भन त? अल्डिहाइड्स र किटोनले 2,4 डिएनपीसँग रिएक्सन गर्यो भने के दिन्छ? डाइनाइट्रोफिनाइल हाइड्राजोन दिन्छ कि दिँदैन? 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजोन। जस्तै CH3 CH, यो भनेको के हो? एल्डिहाइड हो। अब 2,4 डिएनपीको स्ट्रक्चर कस्तो हुन्छ हेर त, कस्तो हुन्छ? S2N NH। अब यो हेर त, बेन्जिन रिङ भयो, यो बेन्जिन रिङ भयो, यो फर्स्ट कार्बन, यो सेकेन्ड कार्बन, यो थर्ड र यो फोर्थ कार्बन, ठिक छ। एनएच भएको फर्स्ट, यो सेकेन्ड, यो थर्ड र यो फोर्थ कार्बन। अब के निकालिदेऊ? सेम पानी निकालिदेऊ, पानी निकालिदेऊ। र अब के दिन्छ यसले? यसले के दिन्छ भन त? यसले ma'am CH3 CH double bond N NH, second र फोर्थ पोजिसनमा कुन ग्रुप हुन्छ? नाइट्रो ग्रुप हुन्छ। यसलाई के भन्यो त? Acetaldehyde, acetaldehyde 2,4 dinitrophenyl hydrazone। यो पिपिटीको कलर कस्तो हुन्छ भन त? यो पिपिटीको कलर कस्तो हुन्छ? येल्लो। कस्तो हुन्छ? येल्लो पिपिटी हुन्छ। हेर, सेम गोज फर किटोन है त। यहाँ एचको ठाउँमा CH3 राखिदेऊ, यहाँ CH3 राखिदेऊ। किटोनमा, किटोनको केमिकल रियाक्सनमा हेर त, यो एचको ठाउँमा CH3 राखिदेऊ, ठिक छ। र नेमिङ गर्दाखेरि के लेख्नुपर्छ? एसिटोन 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजोन। ल मलाई भन्न, एउटा कुरा थाहा छ कि छैन तपाईँहरूलाई? 2,4 DNP test is the only test to separate carbonyl compound from other organic Compound. मैले के भने त? 2,4 DNP test गर्दाखेरि हामीले के बुझ्नुपर्छ? यदि येलो पिपिटी आयो भने यो कार्बोनाइल कम्पाउन्ड हो, जस्तै एल्डिहाइड र किटोन। र यही टेस्टले नै कार्बोनाइल ग्रुप र अरू कम्पाउन्डलाई छुट्याउँछ, जस्तै अल्कोहल, इथर, हाइड्रोकार्बनसँग यसले के गर्छ त? सेपरेट गरिदिन्छ। From which test? 2,4 DNP test. कस्तो पिपिटी आउँछ? येलो पिपिटी आउँछ। यदि हामीले 2,4 DNP test गऱ्यौँ र येलो पिपिटी आयो भने हामीले के बुझ्नुपर्छ त? This is the carbonyl compound, that means it has either aldehyde or ketone. भनेपछि it is the only test to separate carbonyl compound from other organic test अथवा other organic compound, other organic compound, जस्तै अल्कोहलसँग पनि यसले डिफ्रेन्सिएट गरिदिन्छ, इथर जति पनि हुन्छ, एसिडसँग पनि यसले के गर्छ त? डिफ्रेन्सिएट गरिदिन्छ। कुन चाहिँ टेस्टले? 2,4 DNP test. How? Because of yellow PPT आयो भने यो के भयो त? एल्डिहाइड अर किटोन हुन्छ भन्ने कुरा यो टेस्टले जनाउँछ। बुझ्नुभयो त यहाँसम्म सबैले? क्लियर छ? हेलो?
Yes, ma'am.
अब आयो, हामीले न्युक्लियोफिलिक एडिसन रियाक्सन सकायौँ भनेपछि हेर, पाँचवटा पढ्यो, पाँचवटा केमिकल रियाक्सन धेरै इम्पोर्टेन्ट। अलरेडी तपाईँको यहाँबाट ओल्ड is गोल्डबाट धेरै क्वेसन सोधिसकेको छ। लास्ट इयर पनि सोध्यो, त्योभन्दा अघिल्लो वर्ष पनि सोध्यो र यस वर्ष सोध्न सक्दैन भन्न मिल्दैन, आउँछ क्वेसन। अल्कोहलसँग के गर्छ, हाइड्रोजनसँग के गर्छ, सेमी कार्बोजाइडसँग के गर्छ, त्यो सबै क्वेसन आउँछ, टुक्राएर आउँछ। त्यही भएर केमिकल रियाक्सन मजाले प्र्याक्टिस गर्नु होला, ठिक छ? यो केमिकल प्रपर्टिज अफ एल्डिहाइडको फर्स्ट भयो, that is nucleophilic addition reaction. अब जाऊ अक्सिडेसनमा। अब जाऊ oxidation of aldehydes and ketones. Aldehydes and ketones भनेपछि अल्डिहाइडलाई केमा अक्सिडाइज गर्न सकिन्छ भन्नुहोस् त? केमा अक्सिडाइज गर्न सकिन्छ? एसिडमा होइन?
Yes, ma'am. Yes, ma'am.
अल्डिहाइडलाई oxidise गर्यो भने एसिड फर्मेसन हुन्छ। कस्तो एसिड? कार्बोक्सिलिक एसिड हो। किटोनलाई अक्सिडाइज गर्न सकिन्छ? किटोनलाई अक्सिडेसन गर्न मिल्छ?
Yes, ma'am.
Yes ma'am, no ma'am?
No, ma'am.
किटोनलाई हामीले अक्सिडेसन गर्न सक्दैनौँ। किन? किनभने त्यसको पनि रिजन छ, म भन्छु। Ketones are resistant to oxidation. Why? Oxidation गर्नको लागि हेर, यो भनेको के हो? अल्डिहाइड हो। अथवा यो कार्बनलाई के भन्छ? अल्फा कार्बन भन्छ, ठिक छ? यो कार्बनलाई के भन्छ? अल्फा कार्बन भन्छ। अक्सिडेसन गर्नको लागि अल्फा कार्बनमा हाइड्रोजन हुनै पर्छ। मैले के भने? अक्सिडेसन गर्नको लागि अल्फा कार्बनमा हाइड्रोजन हुनै पर्छ। तर यो एल्डिहाइडको केसमा त हामीसँग हाइड्रोजन छ, ठिक छ? अल्फा कार्बनमा हामीसँग हाइड्रोजन छ, तर एल्डिहाइडको केसमा do we have hydrogen? Alpha कार्बनमा हाइड्रोजन छ त? छ? छ कि छैन भन्नुहोस् त? छैन नि। That's why oxidation हुँदैन भन्ने बुझ्नु पर्यो, ठिक छ? यहाँ अक्सिडेसन गर्यो भने के दिन्छ भन त? कार्बोक्सिलिक एसिड दिन्छ हो, कार्बोक्सिलिक एसिड दिन्छ। तर हामीले किटोनलाई नर्मली अक्सिडेसन गर्न मिल्दैन। अल राइट, बुझ्नुभयो?
Yes, ma'am.
तयारी कस्तो चलेछ तपाईँहरूको? ल भन्नुहोस् त एक्जामको मलाई, तयारी कस्तो चल्दैछ?
प्री बोर्ड नै भइरहेको छ म्याम।
हजुर?
प्री बोर्ड नै भइरहेको छ अहिले।
प्री बोर्ड चलिरह। मजाले पढ है, मजाले पढ। This is the right time. यही टाइममा तपाईँहरूको फ्युचर डिस्क्राइब गर्छ के, बुझ्नुभयो? अहिले फेसबुकमा धेरै स्क्रोल नगर्ने, टिकटकमा धेरै स्क्रोल नगर्ने, इन्स्टामा नगर्ने, अहिले त एकदम ध्यानले पढ्ने, बुझ्नुभयो त? एक्जाम पछि बरु चलाउने केही टाइमको लागि फेरि, अनि इन्ट्रान्स क्लास स्टार्ट गर्ने, ठिक छ? ल हेर, अब ब्याक टु टपिक। अब हामी अक्सिडेसनमा थियौँ। अब हेर, फर्स्टमा के छ? Tollens reagent test. Tollens reagent test भनेपछि यो केसमा अल्डिहाइडले मात्रै टोलेन्स रिएजेन्ट दिन्छ, ठिक छ? टोलेन्स रिएजेन्ट टेस्ट कसले दिन्छ? एल्डिहाइडले मात्रै दिन्छ। किन दिन्छ? सेम, अल्डिहाइडलाई हामीले अक्सिडेसन गरेर कार्बोक्सिलिक एसिडमा कन्भर्ट गर्न सक्छौँ, तर किटोनलाई हामीले गर्न सक्दैनौँ। अब टोलेन्स रिएजेन्ट भनेको के हो भन त?
के भन त? AgNH3 whole 2 OH। यो भनेको के हो? टोलिन्स रिएजेन्ट हो, ठिक छ। यसलाई के भन्छ? यसलाई के भन्छ? डाइअमाइन सिल्भर हाइड्रोक्साइड भन्छ। यसको नाम के हो? This is also called as Tollens reagent. अब के हुन्छ भन त? धेरै इम्पोर्टेन्ट हो, इक्जाममा सोधेको छ। Give an example of Tollens reagent test, 2 मार्क्समा सोधेको क्वेसन हो यो। त्यही भएर सजिलो छ, तर आउँदैन भन्न मिल्दैन है। आएको पनि छ, आउन पनि सक्छ। म जहिले पनि भन्छु, आएको पनि छ र आउन पनि सक्छ। त्यही भएर यसलाई हल्कामा नलिने। आएको छ भन्दैमा यो वर्ष आउँदैन भनेर नबस्नुहोस्, प्र्याक्टिस गर्नुपर्छ। जहाँबाट पनि क्वेसन सोध्न सक्छ। एल्डिहाइडले मात्रै दिन्छ। यो भनेको के हो? एल्डिहाइडले Tollens reagent, two molecules of silver, हेर त, डाइअमाइन हाइड्रोक्साइडसँग रियाक्सन गर्यो भने के दिन्छ यसले? यसमा अब के हुन्छ?
Silver mirror.
Silver mirror test दिन्छ हो।
सिल्भर मिरर टेस्ट दिन्छ।
That is RCOONH4। सजिलो भएपछि सबैले बोल्छ, गाह्रो भएपछि कोही पनि बोल्दैन, किन? प्लस
इजी छ नि त म्याम, त्यही भएर हो।
NH3 plus water. हेर त, यो सिल्भर कम्प्लेक्स हो। यो भनेको के हो? कम्प्लेक्स हो कि होइन? यो कम्प्लेक्सबाट केसमा रिड्युस भयो त? यो सिल्भरमा रिड्युस भयो कि भएन? हेर त, यो भनेको के हो? यसले सिल्भर मिरर टेस्ट दिन्छ। टेस्ट ट्युबमा हेऱ्यो होला तपाईँले, एउटा सर्कल बनाउँछ कि बनाउँदैन? र यहाँ अल्डिहाइड केसमा अक्सिडाइज भयो? हेर त, आरसिओओ एनएच फोरमा अक्सिडाइज भयो, सिल्भर कम्प्लेक्स सिल्भरमा रिड्युस भयो र यसलाई के भन्यो? सिल्भर मिरर टेस्ट भन्छ। ठिक छ। इम्पोर्टेन्ट छ, सजिलो पनि छ। इम्पोर्टेन्ट पनि छ र सजिलो पनि छ, त्यही भएर मजाले पढ्नु, ठिक छ। अब बीमा हेर है त, टोलिन्स रिएजेन्ट भयो, अर्को के छ?
म्याम।
फेलिङ सल्युसन टेस्ट। के हो? Fehling solution test. यसमा के हुन्छ भन त? यसमा के हुन्छ? यसमा पनि सेम, अल्डिहाइडले फेलिङ सल्युसन भनेको के हो भन त? Copper Copper hydroxide.
Copper oxide.
के हो? Copper Hydroxide.
Copper.
अब यसले के दिन्छ भन त? यसले के दिन्छ? कार्बोक्सिलिक एसिड दिन्छ, प्लस हेर त, क्युप्रस अक्साइड दिन्छ, प्लस वाटर दिन्छ।
Cuprous oxide.
भनेपछि क्युप्रस अक्साइड भनेको कस्तो कलरको हुन्छ भन त? यसले कस्तो कलरको पिपिटी
Red.
रेड पिपिटी।
दिन्छ? रेड पिपिटी दिन्छ।
Red PPT.
भनेपछि बुझ्नु भयो त, टोलिन्स रिएजेन्टमा सिल्भर मिरर टेस्ट हुन्छ, फेलिङ सल्युसनमा रेड पिपिटी आउनुपर्छ, that is Cu2O, cuprous oxide. यदि सियुओ आएको भए, क्युप्रिक अक्साइड आएको भए त पिपिटीको कलर कस्तो हुन्थ्यो? मैले सोधिहालेँ कि मैले पढाइसकेको छ। तपाईँले मेरो भिडियो हेर्नु भएको छ कि छैन युट्युबमा?
No ma'am.
बल्ल आज फर्स्ट डे हो म्याम।
यदि क्युप्रिक अक्साइड आएको भए, यदि क्युप्रिक अक्साइड आएको भए ब्ल्याक कलरको पिपिटी हुन्थ्यो, ठिक छ। ब्ल्याक कलरको पिपिटी हुन्छ। यहाँ के छ? क्युप्रस अक्साइड छ। भनेपछि यो पिपिटीको कलर के हो? Red. So this are the oxidation reaction of aldehyde and ketone. ठिक छ। एउटा सिम्पल छ।
म्याम।
एउटा हजुर, हजुर।
म्याम। टोलेन रिएजेन्टमा के अरे Ag2O गर्न मिल्दैन रिएजेन्टमा?
त्यसरी गर्न पनि मिल्छ। मैले डाइरेक्टली गरिदिएँ, तपाईँले सिधै पनि गर्न सक्नुहुन्छ। पहिला हाइड्रोक्साइड फर्मेसन
कम्प्लेक्स फर्म हो, यो सिम्पल फर्ममा गर्न पनि मिल्छ?
मिल्छ, तपाईँले वान लाइनमा पनि गर्न सक्नुहुन्छ, होइन? होइन, मलाई एजिएनओ3, यो सिल्भर डायमाइन कम्प्लेक्स कसरी आएको छ म देखाउँछु। जस्तै पहिला हाइड्रोक्साइड बनाउनुहुन्छ हो, सिल्भर हाइड्रोक्साइड बनाउनुहुन्छ, एजी प्लस वाटर एजिओएच आउँछ।
Yes ma'am.
फेरि एमोनियम हाइड्रोक्साइडसँग रियाक्सन गर्नुहुन्छ र के आउँछ? यो कम्प्लेक्स आउँछ, होइन? यही त हो नि प्रोसेस। मैले केमा, मैले सिधै स्टेपमा पढाइदिएँ, बुझ्नुभयो त? जस्ट इक्जाम पोइन्ट अफ भ्यूले। तपाईँले होइन, म स्टेप बाई स्टेप गर्छु। पहिला सिल्भर डाइअमाइन हाइड्रोक्साइड निकाल्नुहोस्। कसरी निकाल्ने? सिल्भर प्लस वाटर गर्नुहोस् त। एजी प्लस मोइस्ट वाटर भयो भने के फर्मेसन हुन्छ? Silver hydroxide. फेरि सिल्भर हाइड्रोक्साइड भनेको के हो? एजिओएच। फेरि त्यसले एमोनियम हाइड्रोक्साइडसँग रिएक्सन गर्यो भने हामीले यो पाउँछौँ, हो। Correct me if I am wrong or am I right?
Yes ma'am. Yes ma'am. You are Very very
Am I right? ल, अब हेर, एउटा सिम्पल अक्सिडेसनकै छ है त। सिम्पल अक्सिडेसनकै छ यो, हामीले धेरै युज गरेछौँ। यसलाई नर्मल्ली अक्सिडेसन गरिदियो in presence of potassium permanganate or potassium dichromate। के दिन्छ यसले? के दिन्छ? कार्बोक्सिलिक एसिड, ठिक छ। यो पनि हाम्रो अक्सिडेसन रियाक्सन हो। सिम्पल छ, नर्मल, यो हल्कामा नलिनु। अब हेर रिडक्सन, अब हेर रिडक्सन, ठिक छ। रिडक्सनमा के के हुन्छ भन त? अल्डिहाइडलाई रिडक्सन गर्यो भने के दिन्छ?
अल्कोहल।
One.
1 degree alcohol. किटोनलाई गर्यो भने के दिन्छ?
2 degree alcohol.
डिग्री अल्कोहल दिन्छ, ठिक छ। ल, मलाई भन, अल्कोहल यो त तपाईँलाई थाहा छ, होइन? अल्डिहाइडलाई हामीले गर्यो भने 1 डिग्री अल्कोहल, किटोनलाई के गर्छ? 2 degree alcohol. Reagent के हुन्छ भन्नुहोस् त? Hydrogen in presence of nickel, ठिक छ। यो हाम्रो केमिकल रिएजेन्ट भयो अथवा क्याटालिस्ट पनि भन्नुहोस्, ठिक छ, क्याटालिस्ट भन्नुहोस्। अब हेर है त, अब हेर, हामीले यसमा कुन कुन रिडक्सन पढ्छौँ ल भन्नुहोस्। एउटा वुल्फ किस्नर रिडक्सन, अर्को कुन हुन्छ?
क्लेमेन्स रिडक्सन अर्को चाहिँ।
क्लेमेन्सन
क्लेमेन्सन रिडक्सन।
रिडक्सन। हो, क्लेमेन्सन रिडक्सन हो म्याम, हो।
हो म्याम, हो।
ल, ठिक छ। अब वुल्फ किस्नर रिडक्सनमा के हुन्छ भन त? के हुन्छ? एल्डिहाइड अथवा किटोनले हाइड्राजाइन, केसँग? हाइड्राजाइन हो, N2H4सँग रियाक्सन गर्यो, के निकाल्यो?
इथेन बनाउँछ म्याम, इथेन।
पानी निकाल्यो। हो। पहिला के फर्मेसन हुन्छ? पहिला के फर्मेसन? हाइड्राजोन फर्मेसन हुन्छ, हाइड्राजोन फर्मेसन हुन्छ। र फेरि अब के हुन्छ त? अब फेरि के हुन्छ? इन प्रेजेन्स अफ यो हाइड्रोजनलाई in presence of ethylene glycol, temperature 200 degree Celsius भयो भने के फर्मेसन हुन्छ भन त?
इथेन बन्छ।
अल्केन फर्मेसन हुन्छ। के फर्मेसन हुन्छ?
अल्केन।
अल्केन फर्मेसन हुन्छ र नाइट्रोजन ग्यास निस्किन्छ।
अल्केन। अल्केन बन्छ म्याम।
जहिले पनि नाइट्रोजन ग्यास यदि निस्केछ भने कुनै पनि केमिकल रियाक्सनमा के बुझ्नु पर्यो त? केमिकल रियाक्सन कम्प्लिट भयो भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ। केमिकल रियाक्सन कम्प्लिट भयो। त्यसै गरी यो एल्डिहाइडको थियो। अब किटोनको हेर, CH3C CH3 double bond O plus H2N NH2, this is what? Hydrazine हो। यसले के दिन्छ? CH3C CH3 double bond N NH2, फेरि same KOH ethylene
glycol.
Ethylene glycol 200 degree Celsius, के दियो यसले?
प्रोपेन।
यसले के दिन्छ? यसले प्रोपेन दिन्छ।
प्रोपेन दिन्छ।
CH3 CH2 CH3 plus N2, ठिक छ। यो भयो हाम्रो वुल्फ किस्नर रिडक्सन, ठिक छ। भनेपछि फर्मेसन अफ अल्केन हुन्छ, अल्केन फर्मेसन हुन्छ। अब सिमिलरली क्लेमेन्सन रिडक्सन हो। क्लेमेन्सन रिडक्सनमा के हुन्छ? सेम अल्केन फर्मेसन नै हुन्छ, तर रिएजेन्ट मात्रै चेन्ज हुन्छ। जस्तै CH3C double bond OH plus H, यो भनेको के हो? हाइड्रोजन। यसको रिएजेन्ट के हुन्छ?
जिङ्क र mercury.
Nascent hydrogen, zinc mercury amalgam in presence of Concentrated hydrochloric acid, यसले के दियो त?
zinc र मर्करीको उसमा प्रेजेन्समा।
इथेन दियो प्लस वाटर, ठिक छ।
पानी।
गरी अब किटोनको हेर, अब किटोनको हेर, CH3C double bond O plus nascent hydrogen, यसले के दियो? In presence of zinc mercury amalgam, concentrated hydrochloric acid, के दिन्छ? CH3 CH2 CH3 plus water। यो इथेन र यो propane. Write short notes on Wolff Kishner reduction, Clemmensen reduction, Tollens reagent, Fehling solution. 5 मार्क्समा आयो भने त अब सरसर्ती गर्नुपर्छ, बुझ्यो?
Okay ma'am.
बुझ्यो? यहाँसम्म क्लियर छ?
म्याम।
अब मिससेलेनियस रियाक्सन। मिससेलेनियस भनेको के हो? अब अरू केमिकल रियाक्सन्स जस्तै iodoform test, reaction with ammonia हो, क्यानिन्जारो रियाक्सन, यो सबै के हो? अदर रियाक्सनमा आउँछ। यो भोलि हेरेर आउने, ठिक छ? भोलि हेरेर आउने, मैले सोधेको बेला फ्याट्टै एन्सर भनिदिनु पर्छ।
ओके म्याम। ओके।
Thank you.
Okay, ल, how was the class?
Very very के भन्नु अरे?
Miss.
हजुर।
यो दुइटै प्रोसेसमा हामीले अल्केन बनाउँछौँ, होइन?
हजुर।
माथिको।
हजुर।
अब मध्ये चाहिँ हाम्रो कुन चाहिँ युज गर्दा चाहिँ मोर बेनिफिसियल हुन्छ?
तपाईँले यदि जस्तै तपाईँले यदि कन्भर्जनमा आयो भने, होइन, जस्तै यो क्वेसन त हेर, कन्भर्जनमा पनि आउन सक्छ एउटा, कि कन्भर्जनमा आउँछ अथवा राइट सर्ट नोट्समा आउँछ। यदि कन्भर्जनमा पर्टिकुलर तोकेको छैन भने, होइन, पर्टिकुलर तोकेको छैन भने क्लेमेन्सन युज गर, त्यो बढी सजिलो हुन्छ। हेर त, ड्याङ्गै आउँछ। यहाँ त पहिला हेर त, यहाँ पहिला हाइड्रोजन बनाऊ, फेरि अल्किन बनाऊ, होइन? क्लेमेन्सनमा वान स्टेप रियाक्सन हो, ठिक छ। यदि तोकेको छ भने, होइन, compound B undergoes Wolff Kishner reduction छ भनेपछि वुल्फ किस्नरकै मेथडले जानु पर्यो, होइन? तोकेको छैन, रिडक्सन छ भने तपाईँले दुइटा मध्ये जुन सजिलो लाग्छ त्यही गर्ने, ठिक छ। यदि क्वेसनले तोकिदियो, Compound undergoes Clemmensen reduction अथवा यो जनरली तपाईँले क्वेसन हेर्नु भएको होला, तोकेकै हुन्छ, यसरी सोध्दैन कि, यो तोकेकै हुन्छ। Compound B undergoes Clemmensen reduction अथवा कम्पाउन्ड बी अथवा compound XYZ undergoes Wolff Kishner reduction हुन्छ। ओल्ड is gold पल्टाएर हेर त। बुझ्नुभयो मैले के भने? तपाईँलाई जुन सजिलो लाग्छ, यदि तोकेको छैन भने बेनिफिसियल त दुइटै हुन्छ, दुइटै केमिकल रियाक्सन इम्पोर्टेन्ट छ, यसमा वान टू भन्ने हुँदैन, तर सजिलो कुन लाग्छ त्यो हेर्ने हो। All right?
Yes, ma'am.
तर कसैले तोकेको छ होइन, क्लेमेन्सन रिडक्सन जान्छ भनेपछि वुल्फ किस्नरको रियाक्सन गर्नु भएन, त्यसपछि मार्क्स सबै जिरो हुन्छ नि फेरि। बुझ्नुभयो? ल, मैले आज क्लास समाप्त गरेँ, ठिक छ?
Thank you, ma'am.
All the Best.
Okay ma'am.
Okay ma'am.
गइसकेको, सकियो क्लास।